हेलो एन्ड नमस्ते सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। आज चाहिँ हजुरहरू सामु यो अल्फाबेटवाला कार्डिगनको भिडियो, फुल भिडियो लिएर आइसकेको छु। यदि हजुरहरूलाई सिक्न मन छ भने हजुरहरू मजाले सिक्न सक्नुहुनेछ। यो चाहिँ एकदमै राम्रो र अलिकति लङमा पनि रहेको छ लेन्थ चाहिँ, यसको लेन्थ हजुरहरू सिक्न सक्नुहुनेछ। यसमा चाहिँ मैले हल्का नयाँ डिजाइनको बटन राखिरहेको छु, हेर्न सक्नुहुनेछ। यसको बाउलाको लेन्थहरू एकदमै मजाको रहेको छ। बाउलाको लेन्थहरू योभन्दा पनि छोटो भयो भने चाहिँ राम्रो देख्दैन, यत्तिको हल्का यत्तिको चाहिँ एकदमै राम्रो देख्छ। यदि हजुरलाई सिक्न मन छ भने हजुरहरू चाहिँ मजाले सिक्न सक्नुहुनेछ। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोस्। अनि यसको नेकलाइनहरू चाहिँ एकदमै ओपन पनि छैन, एकदमै क्लोज पनि छैन, ठिक्कको रहेको छ, हेर्न सक्नुहुनेछ। अनि यो बटनमा लाउँदा पनि एकदमै राम्रो देख्छ। यसको साइज त मैले भनिसकेको छु, यसको साइज रहेको छ 45 टु 65 सम्म नै हुन्छ। अनि अलिकति टाइटै लगाउँछु, अलिकति धेरै खुल्ला पनि लगाउँदिनँ भन्नुभयो भने हजुरहरूलाई 70 केजीसम्म पनि मजाले हुन्छ। यो पसिना देख्न सक्नुहुनेछ गाइजहरू, खोल्दा पनि एकदमै राम्रो देख्छ, हेर्न सक्नुहुनेछ हजुरहरूले। खोल्दा यस्तो देख्छ, एकदमै राम्रो देख्छ, हेर्न सक्नुहुनेछ। यसको खल्तीहरू पनि एकदमै मजाको रहेको छ। मैले खल्तीदेखिको अनि बर्डरदेखिको सबै साइजहरू मेरो युट्युब। अब चाहिँ ढिलो नगरिकन हामी सिक्नुपर्ने हुन्छ है त साथीहरू।
यो कार्डिगनको साइज चाहिँ हजुरहरूको 45 देखि 60 केजीसम्मको मान्छेलाई मजाले हुन्छ है त। अनि हजुरहरू चाहिँ त्योभन्दा पनि अलिकति ठुलो साइजमा बनाउनु चाहनुहुन्छ भने हजुरहरूले चाहिँ मैले बनाएको भन्दा 10 प्लस 5 प्लस चेन प्लस गरेर बनाउन सक्नुहुनेछ। हेर्न सक्नुहुनेछ, बाउला पनि एकदमै राम्रो भएको छ। मैले चाहिँ बाउला यहाँ चाहिँ बाउलामा कति चेन लिएँ अनि बाउला माथि कति राउन्ड बनाएँ भनेर हजुरहरूलाई पनि भन्ने छु। र यसपालि चाहिँ मैले कार्डिगन अल्फाबेटवाला बनाउन गइरहेको छु। यो अफ वाइट कलरमा बनाउन गइरहेको छु। यदि हजुरहरू पनि 45 टु 60 बिचमा 60 केजीसम्मको हुनुहुन्छ भने सेम साइजमा बनाउनु र त्योभन्दा माथिको हुनुहुन्छ भने चाहिँ हजुरहरूले 10 प्लस गरेर बनाउन सक्नुहुनेछ। यो मरुन कलरको चाहिँ अलरेडी भइसकेको छ। यो चाहिँ पफ फ्लावरवाला हो, पकेटमा पफ फ्लावरवाला हो। यो चाहिँ रेडी भइसकेको छ। यसमा चाहिँ अब फिनिसिङ गर्न मात्रै बाँकी छ। सबै यसको पार्टहरू बनिसक्यो, यसको बाउलाहरू, यसको यो बर्डरहरू सबै बनिसक्यो। अब यसको चाहिँ फिनिसिङ गर्न मात्रै बाँकी छ, त्यही भएर यसको चाहिँ फिनिसिङ गर्नुपर्ने हुन्छ। हजुरहरूलाई चाहिँ मैले हजुरहरूसँग सेयर गर्न गइरहेको कार्डिगन चाहिँ मैले अफ वाइट कलरमा बनाउन गइरहेको छु। त्यो चाहिँ रहेको छ अल्फाबेटवाला। हजुरहरूलाई पनि अल्फाबेटवाला कार्डिगन बनाउन मन छ भने बनाउन सक्नुहुनेछ र हजुरहरूले चाहिँ अल्फाबेट नबनाएर अप्सनमा छ, हजुरहरूले पफ फ्लावर पनि जोइन गर्न सक्नुहुनेछ। यसको लागि चाहिँ फ्रन्ट साइडको वान साइड रेडी भइसक्यो अनि बाउला रेडी हुँदैछ, हेर्न सक्नुहुनेछ। एकदमै राम्रो फिनिसिङमा बन्दैछ। अनि यो एउटा पकेट रेडी भइसक्यो। यसमा चाहिँ अब बिचमा ह्याट हट हुन्छ होइन, अनि साइड साइडमा चाहिँ अल्फाबेट हुन्छ। मेरो कस्टमरले चाहिँ एएस लेखिदिनु भन्नुभएको थियो। यदि हजुरहरूलाई पनि अल्फाबेटवाला मनपर्छ भने मैले यहाँ हजुरहरूलाई इक्जाम्पल भनिदिन्छु। हजुरहरूले चाहिँ हजुरहरूको नाम अल्फाबेट, हजुरहरूको हस्बेन्ड या बोयफ्रेन्डको नाम अल्फाबेट गरेर डिजाइन गरेर लाउन सक्नुहुनेछ है त। एकदमै राम्रो देख्छ। यदि हजुरहरूलाई मन पर्दैन भने चाहिँ अप्सनमा छ, हजुरहरूले फ्लावरहरू एड गर्न पनि सक्नुहुनेछ र सादै पनि प्लेनमै पनि लगाउन सक्नुहुनेछ है त। यसको लागि चाहिँ मैले ओलिभियाको धागो लिएँ। ओलिभियाको धागो त हजुरहरूलाई थाहा छँदैछ। ओलिभियाको धागो चाहिँ 100 ग्रामको हुन्छ अनि लेन्थ चाहिँ 266 मिटरको हुन्छ है त, 266 मिटरको हुन्छ, 100 ग्रामको हुन्छ। त्यसपछि चाहिँ यसको सेट नम्बर रहेको छ। सेट नम्बर चाहिँ यो माथिको हुन्छ है त। यो सुरुको सेट नम्बर भनेर चाहिँ 020 नम्बरको रहेको छ, 020 नम्बरको। अब चाहिँ हामी कार्डिगन सुरु गर्न गइरहेको छौँ ब्याक साइडदेखि। ब्याक साइडको लागि चाहिँ हामी हजुरहरूले चाहिँ सकेसम्म धागोलाई चाहिँ बिचदेखि निकाल्नु ल, बिचदेखि निकाल्यो भने चाहिँ एकदमै राम्रो हुन्छ। ब्याक साइडको चाहिँ मैले सानो क्लिप मात्रै भनिदिनेछु र यति राउन्डको भनेर भनिदिनेछु। हजुरहरू चाहिँ एकदमै भिडियोलाई ध्यान दिएर हेर्नुहोला है त, किनभने भिडियो एकदमै लङ हुन जान्छ क्या। अनि त्यही भएर म चाहिँ यसपालि सकेसम्म हजुरलाई सर्टकटमा हामीले चाहिँ यसरी बिचदेखि धागो निकालिसकेपछि चाहिँ ब्याक साइडको रेडी गर्नुपर्ने हुन्छ। ब्याक साइडमा चाहिँ अलि हल्का बर्डर पछाडि कति चेन लिएँ अनि कति राउन्डको बनाएँ भनेर हजुरहरूलाई भन्ने नै छु। अब चाहिँ चेन लिन गइरहेको छौँ 91 चेनको, 91वटा चेनको। हजुरहरू चाहिँ प्लस साइज नै बनाउनु हुँदैछ भने 101 चेनको बर्डर, त्यसपछि चाहिँ 10 चेन प्लस गरेर 110 चेनको पनि बनाउन सक्नुहुनेछ। र 100 केजीसम्मको मान्छेलाई चाहिँ हजुरहरूले 110 चेनको बर्डर अनि त्यसपछि 10 चेन बढाएर 20 चेनको, अनि फ्रन्ट साइडमा चाहिँ हजुरहरूले त्यसको 61वटा चेन, अब 120 चेनको त हजुरहरूले ठ्याक्कै 120को चाहिँ हाफ लिँदा चाहिँ 60 60वटा चेन हुन्छ। 60 60वटा चेनको बनाउन चाहनुहुन्छ भने चाहिँ हजुरहरूले 61 61 चेनको 61 61 चेनको बनाउन सक्नुहुनेछ है त फ्रन्ट साइडमा। अनि बाउलामा पनि त्यही अनुसारले बनाउनु पर्ने हुन्छ। हाम्रो बाउलामा चाहिँ बोर्डरमा 41 41 चेन अनि माथि बढाएर 80 80 चेनको हुन्छ, त्यसरी बनाउन सक्नुहुनेछ हजुरहरूले। अब चाहिँ हामी स्टार्ट गर्न गइरहेको छौँ। मैले चाहिँ जहिले पनि नट कस्दिनँ यसरी। एक दिन म चाहिँ हजुरहरूलाई कार्डिगनको साइजको मात्रै भिडियो पनि लिएर आउनेछु है त। अनि 1 2 यसरी चाहिँ मिलाएर धेरै टाइट पनि गरेर पनि हजुरहरूले यो हाम्रो कार्डिगन स्टार्ट नगर्नु, किनभने धेरै टाइट गर्यो भने पनि हामीलाई पछि बनाउन अलिक गाह्रो हुन्छ। धेरै लुज पनि बनाउनु हुँदैन, ठिक्कको यत्तिको बनाउनु पर्छ है त, हात हल्का बनाएर। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। हाम्रो चाहिँ 91वटा चेन रेडी भइसकेको छ, देख्न सक्नुहुनेछ। अनि अब चाहिँ हामी बोर्डर बनाउँदा अलिकति नयाँ कुरा एड गरिरहेको छु म चाहिँ हजुरहरू सामने। बोर्डरमा चाहिँ हजुरहरूले यो खालको राम्रो देखाउनु मन छ भने चाहिँ यसरी गर्नु ल। अब अलिकति नयाँ कुरा भनेको चाहिँ यिनीहरू नै हो, सानो सानो ट्रिकहरू। अब यो वान चेनलाई चाहिँ हामीले स्किप नै गर्नुपर्ने हुन्छ होइन। अनि सेकेन्ड चेनदेखि चाहिँ हामीले सुरुमा बनाउँदा चाहिँ यहाँदेखि बनाउँथ्यौँ नि त, अहिले चाहिँ यहाँदेखि होइन, पछाडिदेखि यसरी यो भागमा चाहिँ अलिकति ढिलो हुन्छ, अलिकति टाइम लाग्छ, तर एकदमै राम्रो फिनिसिङ आउँछ। यसरी डबल क्रोसेट गर्नुपर्ने हुन्छ वान राउन्ड चाहिँ। यो बोर्डर बनाउनुको लागि वान राउन्ड चाहिँ डबल क्रोसेट गर्नुपर्ने हुन्छ। मेरो एभ्री भिडियोहरूमा प्रायः यही बोर्डरवाला कार्डिगन स्वेटरहरू छ अहिले चाहिँ। हजुरहरूलाई यो वाला बोर्डर मन पर्दैन भने चाहिँ अर्को सिङ्गल क्रोसेटवाला बोर्डर पनि बनाउन सक्नुहुनेछ। सबै डबल क्रोसेट चाहिँ यो भागबाट गर्नु, यो भागबाट यसरी यो भागबाट डबल क्रोसेट गर्नुपर्ने हुन्छ, यो भागबाट नभएर यो भागबाट बनाउनु पर्ने हुन्छ है त। यसरी सबै छेउसम्म नै डबल क्रोसेट गर्नुपर्ने हुन्छ सुरुमा। सेकेन्ड चेनदेखि चाहिँ हामीले सेकेन्ड राउन्डदेखि चाहिँ हामीले बोर्डर बनाउनु पर्ने हुन्छ। बोर्डर बनाउन पनि एकदमै सजिलो छ, प्रायः साथीहरूलाई त आइहाल्छ यो वाला बोर्डर कसरी बनाउने भनेर, प्लस कार्डिगन पनि आइहाल्छ। तर मसँग चाहिँ यो अर्डर पनि भएको भएर चाहिँ हजुरहरू सामने मैले सेयर गर्न गइरहेको छु यो कार्डिगनको ट्युटोरियल भिडियो फेरि। अनि अल्फाबेटवाला हो नि त कार्डिगन चाहिँ, अनि अल्फाबेटवाला बनाएको टाइममा चाहिँ हजुरहरूसँग सेयर गरिहाल्छु भनेर चाहिँ सेयर गर्न लागेको। यसरी चाहिँ हामी अब यो साइडबाट डबल क्रोसेट गरेर छेउसम्म पुऱ्याउँछौँ। छेउसम्म पुऱ्याइसकेपछि सेकेन्ड राउन्डदेखि चाहिँ अब बोर्डर स्टार्ट गर्नुपर्ने हुन्छ है त। यसरी नै एकदमै राम्रो देख्छ हाम्रो चाहिँ, हेर्न सक्नुहुनेछ। यो भाग चाहिँ एकदमै राम्रो देख्छ, फिनिसिङ चाहिँ डबल क्रोसेट यसरी गर्नुपर्ने हुन्छ। अनि यो चाहिँ उल्टो सुल्टो भन्ने नै हुँदैन, जुनपट्टिबाट बनाए पनि हुन्छ है त, एउटै खाले देख्छ त्यही भएर। अब चाहिँ हामी लास्ट चेनमा आइसकेको छौँ। यसरी सिङ्गल डबल क्रोसेट गरेर, यसरी डबल क्रोसेट गरेर लास्टमा आइसकेपछि चाहिँ टु चेन लिनुपर्ने हुन्छ। यहाँनिर बोर्डर बनाउनुभन्दा अगाडि चाहिँ हामीले डबल क्रोसेटमा जहिले पनि टु चेन लिएर रिटर्न हुनुपर्ने हुन्छ र सिङ्गल क्रोसेटमा चाहिँ सिङ्गल क्रोसेट नै लिएर वान चेन मात्रै तानेर रिटर्न हुनुपर्ने हुन्छ। अब चाहिँ यो सुरुको चेनमा यो बोर्डर बनाउनुभन्दा अगाडि चाहिँ सुरुको चेनमा यसरी डबल क्रोसेट गर्नुपर्ने हुन्छ है त, छेउछेउमा चाहिँ। अनि फेरि यसरी धागो लिएर यो सुरुको चेनलाई यसरी बोर्डर बनाउने, फ्रन्ट साइड ब्याक साइड है त। अब फ्रन्ट साइडमा बनायौँ, अब ब्याक साइडमा यसरी एकदमै सजिलो हुन्छ। यो चाहिँ मैले मेरो सबै भिडियोमा नै छ यो बोर्डर बनाएको चाहिँ, त्यही भएर मैले हजुरहरूलाई ढिलो गरी देखाएन। यो चाहिँ यसरी नै बनाउने हो है त। एकदमै राम्रो छ यो बोर्डर पनि, अहिले चाहिँ एकदमै ट्रेन्डिङमा पनि छ यो बोर्डर। सुरु सुरुमा चाहिँ एकदमै बनाउन पनि गाह्रो जस्तो थियो भने अहिले चाहिँ सबैले एकदमै सजिलो तरिकाले बनाउन सक्नुहुनेछ है त। अब यसरी फ्रन्ट साइड ब्याक साइड गरेर यो चाहिँ फर्स्ट राउन्ड बनाउँछौँ हामीले। अनि सेकेन्ड राउन्ड हजुरहरूलाई चाहिँ बोर्डरको लेन्थ जति मनपर्छ त्यतिको बनाउन सक्नुहुनेछ, तर 7-8 राउन्ड मेरो विचारमा चाहिँ 7-8 राउन्ड, 6 राउन्ड, 7 अनि 8 त्यहाँदेखि माथि चाहिँ राम्रो देखेको जस्तो मलाई लाग्दैन। त्यही भएर हजुरहरू पनि हजुरहरूलाई मनपर्ने लेन्थमा बोर्डर रेडी गर्न सक्नुहुनेछ। मैले चाहिँ 6-7 राउन्डमै रेडी। बोर्डर बनाउन चाहिँ यसरी नै हो, हजुरहरूले चाहिँ यसरी बोर्डर बनाउन सक्नुहुनेछ, बोर्डरलाई रेडी गर्न सक्नुहुनेछ। First round, second round, third round, fourth round, fifth, six गरेर हजुरहरूलाई मनपर्ने लेन्थमा बोर्डर रेडी गर्नु। त्यसपछि फेरि 10 चेन बढाउनु पर्ने हुन्छ। बढाउने तरिका नि मैले हजुरहरूलाई सिकाउने नै छु, योभन्दा पहिला पनि सिकाइरहेकै हो। बढाउने तरिका पनि एकदमै सजिलो छ है त। यसरी फ्रन्ट साइड ब्याक साइड गर्नुपर्ने हुन्छ। हजुरहरूले यो कुरो चाहिँ कनेक्ट कनेक्ट बजेको सुन्नुहुँदैछ होला, किनभने यो गर्मीमा हातमा पसिना आएर यस्तै हुन्छ क्या मेरो चाहिँ। हजुरहरूको कस्तो हुन्छ भन्नुहोला है त। यसरी नै हामीले बोर्डर रेडी गर्नुपर्ने हुन्छ। 1 यसरी थाहा पाइन्छ यो चाहिँ कति राउन्डको छ भनेर। यो चाहिँ डल्लो डल्लो देखिरहेछ नि, यो चाहिँ 1 राउन्ड हो। 1 2 3 4 5 6, 6 राउन्डमा चाहिँ हाम्रो बोर्डर कम्प्लिट भयो। यसमा चाहिँ हजुरहरूले 7 राउन्डको पनि बनाउन सक्नुहुनेछ यदि हजुरहरूलाई ठुलोवाला अलिक लेन्थवाला अलिक लङ लेन्थमा बोर्डर मनपर्छ भने है त। हाम्रो चाहिँ 6 राउन्डमै कम्प्लिट भइसकेको छ। यो चाहिँ फर्स्ट राउन्ड हो। यसरी नै हामीले बोर्डर रेडी गर्नेछौँ। यसरी नै हेर्न सक्नुहुनेछ। हेर्न सक्नुहुनेछ हाम्रो त उस पनि रेडी भइसकेको छ, बोर्डर पनि रेडी भइसकेको छ। अब चाहिँ हामी लास्टमा यहाँनिर जहिले पनि डबल क्रोसेट लिन्छौँ। मैले हुक पनि चेन्ज गरेँ, यो पनि 3 mm को नै हो, तर अलिकति यता चाहिँ ठुलो हुन्छ है त योभन्दा। हेर्न सक्नुहुनेछ यो छेउमा चाहिँ सानै हुन्छ, यता चाहिँ ठुलो हुन्छ, त्यही भएर अलिकति केयरफुल भएर चलाउनु पर्ने हुन्छ। यो कुरुस चाहिँ कम्फर्टेबल चाहिँ ओभरै कम्फर्टेबल छ। अब यहाँनिर जहिले पनि हामी 2 चेन लिने, 2 चेन लिइसकेपछि रिटर्न हुन्छौँ है त। रिटर्न भइसकेपछि सुरुको चेनमा फेरि डबल क्रोसेट नै हुन्छ। छेउछेउमा चाहिँ हाम्रो यो बनाए पनि हुन्छ, यो अप्सनमै छ, हजुरले मैले बनाएको जसरी नै बनाउनु, किनभने यो छेउछेउमा चाहिँ हाम्रो यो बोर्डरको फिनिसिङ राम्रो देखाउनलाई चाहिँ हामीले डबल क्रोसेट गरेको हुन्छौँ है त। अब चाहिँ ब्याक साइडमा छ भने ब्याक साइडदेखि, फ्रन्टमा छ भने फ्रन्टदेखि चाहिँ यो हामीले बोर्डर स्टार्ट गर्नुपर्ने हुन्छ। अब चाहिँ फ्रन्टमा छ यो, अनि यो ब्याकमा छ। यो चाहिँ सेकेन्ड राउन्ड हो। अब चाहिँ यसरी नै second round, third round, fourth round गरेर हामी 6 राउन्डसम्म बुन्नेछौँ। त्यसपछि चाहिँ हाम्रो बोर्डर रेडी हुन्छ। बोर्डर रेडी भइसकेपछि हामीले चाहिँ माथिको बडी पार्ट कसरी बनाउने भनेर हजुरहरूलाई भन्ने नै छु। त्यतिन्जेलसम्म चाहिँ हजुरहरूले भिडियोलाई स्किप नगरेर हेरिदिनु होला। यसरी फ्रन्ट साइडलाई फ्रन्ट साइड, ब्याक साइडलाई ब्याक साइड। एकदमै सजिलो छ यो बोर्डर चाहिँ। सुरु सुरुमा हेर्दा मात्रै गाह्रो हो, जे कुरा पनि आफूले गरिसकेपछि आफूलाई आइडिया आइसकेपछि चाहिँ एकदमै सजिलो हुन्छ। जे कुरामा पनि आफूले चाहिँ मन लगाएर काम गर्नु पर्यो, जे कुरा पनि गर्न सकिन्छ है त। अब यसरी नै हामीले सेकेन्ड राउन्ड भयो चाहिँ थर्ड राउन्ड गरेर हाम्रो बोर्डर रेडी भइसकेपछि नै भेटिन्छौँ, किनभने हाम्रो चाहिँ भिडियो एकदमै लङ हुन्छ। भिडियो लङ भयो भने चाहिँ गाह्रो हुन्छ, त्यही भएर चाहिँ हामी अब यसरी नै 6 राउन्ड पुगिसकेपछि फेरि भेट्नेछौँ। 1 2 राउन्ड भयो है त। यसरी नै 6 राउन्डको बनाउँछौँ। 6 राउन्डको चाहिँ एकदमै ठिक्कको देख्छ। अनि माथि चाहिँ कसरी बनाउने भनेर हजुरहरूलाई भन्ने नै छु। यो चाहिँ फ्रन्ट साइडको रहेको छ। फ्रन्ट साइडको चाहिँ हजुरहरूलाई मजाले नै भन्ने छु र बोर्डर कति बनाउने अनि माथिको कति बनाउने भनेर हजुरहरूलाई भन्ने नै छु र कहाँदेखि घटाउने कहाँदेखि नेकलाइन निकाल्ने त्यो पनि हजुरहरूलाई भन्ने नै छु। अब चाहिँ हामी यो रेडी गरिसकेपछि नै भेट्छौँ, त्यसपछि बढाउने कसरी कति चेन बढाउने त्यो पनि हजुरहरूलाई भन्ने छु है त। अब चाहिँ हाम्रो बोर्डर पनि रेडी भइसक्यो, देख्न सक्नुहुनेछ। 6 राउन्डमा चाहिँ मेरो बोर्डर रेडी गरिसकेको छु, हेर्न सक्नुहुनेछ। हजुरहरू चाहिँ हजुरहरूको बोर्डरको लेन्थ चाहिँ अलिकति लामो बनाउनु मन छ, अलिकति ठुलै मनपर्छ भने हजुरहरूले 7 राउन्ड या 8 राउन्डको पनि बनाउन सक्नुहुनेछ। त्यहाँदेखि माथि चाहिँ मलाई राम्रो पनि लाग्दैन, म बनाउँदिनँ पनि। मैले चाहिँ बनाउने भनेको 6 राउन्ड या 7 राउन्ड त्यति नै हो। अब चाहिँ हामी यहाँ चाहिँ 10 राउन्ड बढाउनु पर्ने हुन्छ। त्यसपछि चाहिँ केही घटीबढी केही नगरिकन सुई सुई राउन्ड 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 बुन्नुपर्ने हुन्छ। अब हजुरहरूलाई कार्डिगनको लेन्थ कतिको मनपर्छ त्यति नै राख्नु होला। म चाहिँ कति राखेँ भनेर हजुरहरूलाई भन्ने छु। अब चाहिँ हामी डबल क्रोसेट गर्ने, यसरी धागो लिने अनि यसरी डबल क्रोसेट गर्ने। यसरी हजुरहरू चाहिँ जहाँनिर बढाउँदा पनि हुन्छ, तर 10 चेन चाहिँ बढ्नु पर्यो। सबै 10 चेन बढिसकेपछि हाम्रो चाहिँ टोटल 100 चेनको हुन्छ र फ्रन्ट साइडको 50 50 चेनको अनि बोर्डरदेखि 51 50 चेन 51 चेनको बनाएर हामीले चाहिँ 50 चेन बनाएको हुन्छौँ हाम्रो फ्रन्ट साइडको चाहिँ। अब यहाँनिर चाहिँ बढाउनु पर्ने हुन्छ। बढाउन पनि त्यति गाह्रो छैन। यो डबल क्रोसेट गऱ्यौँ नि त्यही ठाउँमा नै फेरि 1 डबल क्रोसेट गर्नुपर्ने हुन्छ। 1 चेन बढ्यो, यो बढेको पनि क्लियर देखिन्छ। हजुरहरूले काउन्ट गर्न बिर्सिनु भयो भने हजुरहरूले चाहिँ यसरी काउन्ट गर्न सक्नुहुन्छ। 1 चेनमा बढ्यो। हजुरहरू 6 7 चेनको ग्यापमा बढाउँदा पनि हुन्छ र जहाँनिर जस्तो गरी बढाए पनि 10 चेन चाहिँ पुग्नुपर्छ है त। अब हजुरहरूले चाहिँ मेरोभन्दा अलिक ठुलो साइजको बनाउनु हुँदैछ भने बोर्डरमा 101 चेन अनि 10 चेन बढाएर 110 चेनको बनाउन सक्नुहुनेछ। र बुनाइमा पनि एकदमै फरक पर्छ है त। मेरो चाहिँ बुनाइ त्यस्तो लुज पनि छैन, त्यस्तो टाइट पनि छैन। र यो कार्डिगन मेरो बुनाइ अनुसार बुन्दा चाहिँ 3 mm को हुकले चाहिँ एकदमै ठिक हो। 3.5 mm को हुकले चाहिँ अलिकति यो डबल क्रोसेटमा। भिडियो बनाउने ठाउँमा चाहिँ यस्तो छ है साथीहरू हालत। एन्जल्स, एन्जल्स, एन्जल्स,
आँखा हेर न, आँखा छि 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 छि, अनुहार कति नराम्रो सिगानेर।
अब चाहिँ हामी यसरी बढाउँदै बढाउँदै जानुपर्ने हुन्छ। 10 चेन चाहिँ बढाउनै पर्ने हुन्छ। अब यहाँनिर पनि बढाइदिउँ, अनि डबल क्रोसेट गरेँ अनि त्यही ठाउँमा फेरि डबल क्रोसेट गरेँ है त। अब फेरि 5 6 चेन, 3 4 चेनको बिचमा मैले फेरि बढाउने छु। 2 चेन बढ्यो। यसरी नै हामीले 10 चेन बढाउनु पर्ने हुन्छ। त्यसपछि चाहिँ घटीबढी नगरी बनाउनु पर्ने हुन्छ। हजुरहरूले चाहिँ अलिक क्रपमा, अलिक क्रप टाइपकै ठिक्क टाइपको लाउने हो भने चाहिँ हजुरहरूले 40 राउन्डको बनाउन सक्नुहुनेछ, 40 राउन्डको। अनि अलिकति लङमा लाउने हो भने चाहिँ 45 देखि लिएर 40, 50 चेन, 50 राउन्डसम्म बनाउन सक्नुहुनेछ है त। मैले चाहिँ यो 55, 45 राउन्डको बनाउन गइरहेको छु। अब यहाँनिर पनि बढाइदिउँ, 3वटा चेन बढ्यो। यसरी डबल क्रोसेट गर्दै गर्दै जानुपर्ने हुन्छ। यसरी यसरी चाहिँ 3वटा बढ्यो। अब यहाँनिर पनि बढाऊँ। यसरी नै हेर्न सक्नुहुनेछ, एउटै चेनमा डबल क्रोसेट गरिसकेपछि एक चेन बढ्यो है त। एक चेन त हाम्रो त्यो डबल क्रोसेट भइहाल्यो, अनि अर्को चेन पनि त्यहीँ प्लस गऱ्यौँ भने चाहिँ एक चेन बढ्छ। यसरी नै हामी डबल क्रोसेट गर्दै गर्दै 10 चेन बढाउँदै बढाउँदै चाहिँ हामी छेउमा पुग्छौँ। त्यसपछि सेकेन्ड राउन्डदेखि घटीबढी चाहिँ केही गर्नु पर्दैन। लास्टमा चाहिँ हामी यसरी नै 42 राउन्डसम्म बुन्छौँ अनि 3 राउन्ड चाहिँ फेरि माथिको भाग राख्नुपर्ने हुन्छ। फेरि यहाँनिर पनि बढाइदिउँ। अनि त्यो चाहिँ म हजुरहरूलाई लास्टमा नै भन्नेछु। यसरी नै अब कन्टिन्यू डबल क्रोसेट बुन्दै बुन्दै चाहिँ हामीले 42, 42 राउन्डसम्म बुन्नेछौँ। यसरी फेरि यहाँनिर पनि बढ्यो। यसरी बढाउँदै जानुपर्ने हुन्छ हजुरहरूले चाहिँ। अनि सबै कार्डिगनको साइज बुझ्न चाहनुहुन्छ भने मलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। म चाहिँ सबै साइजको कार्डिगनको भिडियो चाहिँ मैले यति चेन बनाउनु भनेर चेनहरू चाहिँ मैले भनेर एउटा त्यस्तै त्यही सम्बन्धी भिडियो पनि ल्याउने छु। यहाँनिर पनि बढाइदिउँ। यसरी डबल क्रोसेट गर्दै अब कति चेन बढ्यो त हेर्न सक्नुहुनेछ। 1 अनि 2 3 4 5 6 7 चेन बढ्यो। अब अझै 3वटा चेन बढाउनु छ। 7, यसरी हजुरहरूलाई चाहिँ यहाँनिर मनपर्छ त्यहाँनिर बढाउन सक्नुहुनेछ, तर हाम्रो चाहिँ 10 चेन पुग्नु पर्यो। 7, अब यहाँनिर पनि बढाइदिउँ। 8, 8 चेन बढ्यो। यसरी नै हामीले 10 चेन बढाउनु पर्ने हुन्छ। यसरी 8 चेन, 8 चेन बढ्यो। अब फेरि यहाँनिर बढाइदिउँ। यहीँ फेरि डबल क्रोसेट, 9 चेन बढ्यो। यतिको ग्यापमा बढाउनु भयो भने चाहिँ राम्रो देख्छ, त्यस कारणले हजुरलाई 6 5 4 को बिचमा बढाउनुहोस्, हजुरहरूलाई राम्रो सजिलो पनि हुन्छ र हाम्रो 10 चेन चाहिँ बढ्नै पर्छ है त। अब चाहिँ फेरि यहाँनिर बढाइदिउँ, योसँग 10 चेन भयो, 10 चेन बढ्यो। फ्रन्ट साइडको चाहिँ घटीबढी केही पनि गर्नु पर्दैन, यो ब्याक साइडमा मात्रै हो 10 चेन बढाउने। अनि ब्याक साइडमा 10 चेन बढिसकेपछि हाम्रो 100 चेन भयो भने हजुरहरूले चाहिँ फ्रन्ट साइडमा ठिक 100को हाफ बनाउनु पर्ने हुन्छ, 2 चेन लिएर रिटर्न हुनुपर्ने हुन्छ। देख्न सक्नुहुनेछ हाम्रो फर्स्ट राउन्ड। त्यसपछि एउटा कुरा चाहिँ के हो भने हजुरहरूले ब्याक साइडमा बढायो भन्दैमा फ्रन्ट साइडमा पनि बढाउनुपर्छ भन्ने छैन। फ्रन्ट साइडमा चाहिँ हामीले घटीबढी नगरिकन ब्याक साइडमा जतिवटा चेन छ टोटल त्यसको हाफ बनाउनु पर्ने हुन्छ। यो चाहिँ हाम्रो फिनिसिङमा तलको बोर्डर अलिकति राम्रो देखोस् भनेर चाहिँ हामीले, नत्र भने त अब यहीँ पनि 100 चेनको, 101 चेनको बोर्डर बनाएर घटीबढी केही नगरेर सुई सुई बुन्दा पनि हुन्थ्यो, तर मैले चाहिँ यस्तो गर्ने गरेको छु कि तल बोर्डरमा चाहिँ अलिकति फिनिसिङ राम्रो देखियोस् भनेर बोर्डरमा चाहिँ 91वटा चेन लिन्छु। त्यसपछि माथि 91 चेनवटा पछि हाम्रो बोर्डर रेडी भइसकेपछि चाहिँ 10 चेन बढाउँछु। 10 चेन बढाइसकेपछि चाहिँ सुई सुई बुन्छु क्या। अनि हाम्रो चाहिँ 100 चेन भयो होइन। 100 चेनको चाहिँ ठिक हाफ भनेको 51 चेन हुन्छ, 50 चेन हुन्छ। अनि 51 चेन भयो भने चाहिँ हाम्रो 50वटा चेन बस्ने हो। अनि 50वटा चेन भयो यो चाहिँ। अनि 50वटा चेन भइसकेपछि घटीबढी केही नगरिकन हामीले नेक लाइन ननिकालिन्जेल यसरी नै डबल क्रोसेट गर्नुपर्ने हुन्छ है त। अनि हजुरहरूले चाहिँ 101 चेनको यहाँ बोर्डर अनि माथि 10 चेन बढाउनु भयो भने नि हाम्रो 110 चेन हुन्छ सबै टोटल गरेर। अनि फ्रन्ट साइडको चाहिँ ठिक्क हजुरहरूले 50वटा चेन लिएर 5 चेन बढाउने होइन क्या, 110को हाफ भनेको हजुरहरूको 55वटा चेन हुन्छ, 55वटा चेन नै बनाउने हो। 55वटा चेनमा चाहिँ 1 प्लस गरेर 56वटा चेन बनाउनु भयो भने, 56वटा चेन बनाउनु भयो भने हजुरहरूको चाहिँ 55वटा चेन बस्छ। त्यस कारणले हजुरहरू चाहिँ यो कुरामा ध्यान दिनुपर्ने हुन्छ। अनि चाहिँ हजुरहरूको यसमा बाउला भनेको चाहिँ हाम्रो कति चेनको हुन्छ भनेर म हजुरहरूलाई भन्ने नै छु। अब चाहिँ ढिला नगरिकन यो ब्याक साइडको, सरी, ब्याक साइडको चाहिँ हामीले रेडी गर्नुपर्ने हुन्छ। अब चाहिँ घटीबढी केही नगरी हामीले 42वटा राउन्ड रेडी गर्नुपर्ने हुन्छ। त्यसपछि माथि के गर्नुपर्छ भनेर त म हजुरहरूलाई भन्ने नै छु। त्यही पुरानै कुरा हो, यसमा चाहिँ त्यस्तो नयाँ केही एड छैन, बोर्डरमै एड हो। त्यसपछि यो चाहिँ अल्फाबेटवाला भएको भएर फेरि टाइम पनि मिलेको भएर फेरि रिपोस्ट गर्नु लागेको हो मैले। हजुरहरूलाई चाहिँ राम्रोसँग सुरुदेखि नै सिक्न मन छ भने सुरुदेखि अन्तिमसम्म नै स्किप नगरेर हेर्नुभयो भने धेरै कुरा हजुरहरूले बुझ्नुहुनेछ। यो कार्डिगन सम्बन्धी भिडियो मात्रै नभएर हजुरहरूलाई मैले धेरै कुरा यो मार्फत धेरै कुरा पनि भनिरहेको छु। यस्तोबाट यस्तो भनेर, यति चेन यति चेन भनेर हजुरहरूलाई सबै कुरा यहाँ मैले प्रष्ट पारेको छु। हजुरहरू चाहिँ भिडियो स्किप नगरी हेरिदिनु होला यदि हजुरहरूलाई सुरुदेखि नै लास्टसम्म हेरेर धेरै कुरा बुझ्नु या सिक्नु मन छ भने है त। अब यसरी नै 2 राउन्ड भयो चाहिँ यसरी नै हामीले अब घटीबढी केही नगरिकन यो 100 चेनलाई चाहिँ 42 राउन्ड बुन्नेछौँ, 42 राउन्ड बुन्नेछौँ। 42 राउन्ड कम्प्लिट भइसकेपछि चाहिँ हामीले फ्रन्ट साइडको स्टार्ट गर्नेछौँ। फ्रन्ट साइडको पनि एकदमै सजिलो छ। म हजुरहरूलाई एकदमै सजिलो तरिकाले फ्रन्ट साइडको पनि सिकाउने छु र बाउला पनि सिकाउने छु। बाउला पनि जानिहाल्नुहुन्छ, आइहाल्छ, तर पनि बाउला हल्का सानो यति चेनको यति राउन्डको बर्डर भनेर म हजुरहरूलाई भन्नेछु। अब चाहिँ हामी ब्याक साइडको रेडी गरौँ, त्यसपछि अरू अरू गरौँ है त। हजुरहरू चाहिँ एकदमै राम्रोसँग हेरेर बुझेर सिक्नु बनाउनु। यदि हजुरहरूको चाहिँ टाइट बुनाइ छ भने मैले बुनेको चेनको नबनाउनु, किनभने बुनाइमा पनि एकदमै फरक पर्छ। यदि हजुरहरूको एकदमै टाइट बुनाइ छ भने चाहिँ कुरुस पनि मैले लिएको भन्दा अलिकति ठुलो ल्याउन सक्नुहुनेछ। मैले 3 mm को हुक युज गरिरहेको छु भने हजुरहरूले चाहिँ 3.5 mm को हुक युज गर्न सक्नुहुनेछ है त। यसमा चाहिँ 4 mm को हुक चाहिँ एकदमै ठुलो हुन्छ डबल क्रोसेटवाला कार्डिगनमा चाहिँ। अरू अरू प्याटर्नमा भए चाहिँ 4 mm को पनि ठिकै हुन्थ्यो, तर यसमा चाहिँ एकदमै ठुलो हुन्छ है त। 3.5 mm को सम्बन्ध ठिकै हो, तर मलाई 3.5 mm को पनि अलिक ठुलै लाग्छ क्या, त्यही भएर मैले चाहिँ 3 mm को हुक युज गर्ने गरेको छु अहिले चाहिँ। हजुरहरू पनि यदि मेरै जस्तो बुनाइ छ भने 3 mm कै हुक लिँदा पनि हुन्छ। मेरोभन्दा लुज बुनाइ छ भने चाहिँ हजुरहरू अलिकति टाइट बुन्ने कोसिस गर्नु र मेरोभन्दा अलिकति टाइट बुन्ने बुनाइ छ भने चाहिँ हजुरहरू चाहिँ 3.5 mm को हुक लिन सक्नुहुनेछ। अनि धेरै यो कार्डिगनहरू लुज पनि राम्रो देख्दैन, धेरै लुज पनि अनि धेरै टाइट पनि राम्रो हुँदैन, टाइट पनि कक्रक्क पर्छ क्या। त्यही भएर हजुरहरूले चाहिँ सकेसम्म एकदमै ठिक्क बुनाइले बुन्न सक्नुहुनेछ। अब चाहिँ हामी हाम्रो ब्याक साइडलाई रेडी गरौँ, त्यसपछि अरू अरू पार्टहरू सिकौँ एकदमै राम्रोसँग। घटीबढी केही पनि गर्नु पर्दैन। अब चाहिँ काउन्ट गर्नु हजुरहरूको चाहिँ 100 चेन पुगेको छ कि छैन भनेर, त्यसपछि फेरि बुन्न सुरु गर्नुहोस्। अनि बेबी साइजहरू कति भन्नुहुन्छ, अनि प्लस साइजहरू, मिडियम, लार्ज साइजहरू कति कति भन्नुहुन्छ हजुरहरूले, म चाहिँ त्यो सम्बन्धी भिडियो बनाउने नै छु। यदि हजुरहरूले बुझ्न चाहनुहुन्छ भने म त्यो सम्बन्धी भिडियो पनि त्यही सम्बन्धित भिडियो मात्रै लिएर आउनेछु। हजुरहरूलाई ट्युटोरियल भिडियो नभएर साइज चाहिँ भन्न आउनेछु। यदि हजुरहरूले चाहनुहुन्छ भने राउन्ड नेकवाला स्वेटरको पनि अनि यो कार्डिगनको पनि हजुरहरूलाई बुझ्न इच्छा लागिरहेको छ भने चाहिँ मलाई भन्नु, म चाहिँ हजुरहरूलाई झर्को नमानी भिडियो हजुरहरूसँग सेयर गर्नेछु। यो चाहिँ सेकेन्ड राउन्ड भयो, घटीबढी नगरिकन। अब थर्ड राउन्ड बनाऊँ, फोर्थ राउन्ड बनाऊँ, यसरी नै 42 राउन्ड बनाऊँ, त्यसपछि फेरि भेटौँ। हजुरहरू चाहिँ अलिकति क्रपमै लाउने हो भने चाहिँ मैले भनिसकेँ, हजुरहरूले 40 राउन्डसम्मको बनाउन सक्नुहुनेछ। एकदमै क्रप पनि हुँदैन, ठिक्कको हुन्छ 40 राउन्डको पनि। म चाहिँ 45 राउन्डको बनाउने छु, किनभने मलाई अलिकति लङ स्वेटर अर्डर आएको भएर चाहिँ यो कार्डिगन चाहिँ एकदमै अर्जेन्ट रेडी गर्नुपर्ने भएको भएर चाहिँ यो ब्याक साइडको रेडी नभएरै म तपाईँहरूलाई बुझाउँछु, बुझाउन त, तर ब्याक साइडको रेडी नहुँदै म चाहिँ फ्रन्ट साइडको पनि स्टार्ट गर्दैछु है त। फ्रन्ट साइडको चाहिँ हामीले 51 चेन लिनुपर्ने हुन्छ। चेन चाहिँ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 20 51, 51 भयो। अब चाहिँ हाम्रो 51 चेनको भयो है त। 51 चेनको भयो चाहिँ, अनि यो चाहिँ 100 चेनको भयो। अनि यहाँ चाहिँ किन 91वटा चेन, यहाँ चाहिँ किन 50वटा चेन भनेर नझुक्किनु। यहाँ चाहिँ हाम्रो 50वटा चेन, यहाँ चाहिँ हाम्रो 100वटा चेन छ, किनभने हामीले बोर्डरमा 90 भए पनि यहाँ चाहिँ हामीले बढाएको छौँ, 10 चेन बढाएको छौँ, त्यही भएर यो 100वटा चेन छ। यो चाहिँ हाम्रो अलिकति फिनिसिङलाई अलिकति राम्रो, तल बोर्डरको फिनिसिङ चाहिँ ओल्याट्ट परेको नदेखोस्, अलिक खुल्ला नदेखोस्, अलिकति राम्रो देखियोस् भनेर चाहिँ मैले जहिले पनि ब्याक साइडको चाहिँ अलिकति 10 चेन कम गरेर माथि बरु बढाउँछु क्या, त्यही भएर हो। अब चाहिँ हामी 51वटा चेन किन लिएको भनेर पनि म प्रत्येक भिडियोमा हजुरहरूलाई भन्छु। 51वटा चेन लियौँ भने चाहिँ हाम्रो 50वटा चेन रहन्छ कि, यो 1वटा चाहिँ काउन्ट हुँदैन, किनभने यसलाई स्किप गरिदिन्छौँ हामीले र सेकेन्ड चेनबाट स्टार्ट गर्छौँ। हामीले चाहिँ यो बोर्डरहरू सबै यहाँदेखि बनाउनु पर्ने हुन्छ है त, यहाँदेखि बनाउनु पर्ने हुन्छ। एकदमै राम्रो फिनिसिङ हुन्छ यहाँदेखि बनाएको। यसरी नै अब सुरुको चेनमा यसरी डबल क्रोसेट गरिसकेपछि सेकेन्ड चेनदेखि हामीले त्यही बोर्डर नै बनाउनु पर्ने हुन्छ। अघि हामीले बनाएको ब्याक साइडको बोर्डर जसरी नै हामीले बोर्डर बनाउनु पर्ने हुन्छ। 6 राउन्ड हाम्रो फ्रन्ट साइड र ब्याक साइडको बोर्डर चाहिँ एकदमै बराबर हुनुपर्ने हुन्छ। अनि बाउलाको बोर्डर पनि 6 राउन्ड नै मनपर्छ भने हजुरहरूले 6 राउन्ड नै बनाउन सक्नुहुनेछ। र मैले बडी पार्टको भन्दा अलिकति सानो बोर्डर बनाउँछु भन्ने अब तपाईँहरूको मनमा लागिरहेको छ भने चाहिँ अलिकति 1 राउन्ड सानो पनि बनाउन सक्नुहुनेछ मैले बनाएको जसरी नै। र मैले चाहिँ देखाउने नै छु हजुरहरूलाई बोर्डर कति बनाएँ बाउलाको, त्यसपछि कति राउन्डको बनाएँ भनेर। अहिले चाहिँ हामी फ्रन्ट साइडमै जान्छौँ। फ्रन्ट साइडको चाहिँ अब बोर्डर बनिसकेपछि चाहिँ बनाउनु पर्ने हुन्छ डबल क्रोसेट नै, घटीबढी केही पनि नगरेर 25 राउन्डसम्म। 25 राउन्डदेखि फेरि हजुरहरूलाई नेकलाइन निकालेर मैले फेरि देखाउने छु नेकलाइन कसरी निकाल्ने भनेर। नेकलाइनमा पनि हल्का नयाँ कुरा एड छ सानो। यसरी नै अब बोर्डर रेडी गर्नुपर्ने हुन्छ हामीले। यसरी यसरी सबैमा सुरुको चेनमा चाहिँ डबल क्रोसेट नै गर्नुपर्ने हुन्छ छेउसम्म नै। अलिकति टाइम लाग्छ तर एकदमै राम्रो देख्छ यो वाला डबल क्रोसेट चाहिँ। अनि यहाँदेखि बनाएको चाहिँ एकदमै सजिलो, एकदमै छिटो पनि हुन्छ, तर अलिकति फिनिसिङमा अलिक राम्रो देख्दैन कि, अलिक लुज टाइपको, अनि तल पनि राम्रो देख्दैन यसको फिनिसिङ चाहिँ। त्यस कारणले म चाहिँ यो नयाँ कुरा फेरि एड गरेको कार्डिगनमा। अब चाहिँ हामी बोर्डर रेडी गरौँ, त्यसपछि फेरि 1 to 1 round जति म हजुरहरूलाई भन्छु। हाम्रो डबल क्रोसेट पनि सकियो, 1 राउन्डको डबल क्रोसेट पनि सकियो, हेर्न सक्नुहुनेछ। अब चाहिँ 1 राउन्ड डबल क्रोसेट सकेपछि 2 चेन लिन्छौँ, 2 चेन लिएर रिटर्न हुने, अनि सुरुको चेनमा डबल क्रोसेट, अनि त्यही हो हाम्रो बोर्डर। अब सुरुको चेनमा यसरी डबल क्रोसेट गरिसकेपछि चाहिँ सेकेन्ड चेनबाट यसरी हामीले बोर्डर नै स्टार्ट गर्नुपर्ने हुन्छ। यो बोर्डर चाहिँ हाम्रो 6 राउन्डकै हुनुपर्ने हुन्छ। जस्तो हाम्रो ब्याक साइडको बोर्डरको छ लेन्थ छ, त्यसरी नै हाम्रो फ्रन्ट साइडको बोर्डरको लेन्थ पनि बराबर हुनुपर्ने हुन्छ है त। अब यसरी हामीले बनाउँछौँ 6 राउन्ड बोर्डर। यसरी नै जसरी हामीले यो बोर्डर बनाएको छौँ त्यसरी नै हामीले यो पनि कम्प्लिट गर्नेछौँ। त्यसपछि हामीले डबल क्रोसेटबाट बनाउनेछौँ, कति राउन्ड बनाउनेछौँ भनेर त हजुरहरूले मैले भनिसकेँ। कटिपट्टि केही पनि गर्नु पर्दैन, यो फ्रन्ट साइडको चाहिँ यसरी बनाउनु पर्ने हुन्छ है त हाम्रो चाहिँ। त्यसपछि म हजुरहरूलाई नेकलाइनमा चाहिँ एकदमै राम्रो तरिकाले सिकाउने छु, बुझ्ने तरिकाले। हजुरहरूले बुझिसक्नुभयो होला कसरी बनाउने भनेर। अनि यो बोर्डर पनि एकदमै इजी छ साथीहरू, बोर्डर बनाउन पनि त्यति गाह्रो छैन। हामीले चाहिँ 25 राउन्डसम्म बुन्नुपर्ने हुन्छ बोर्डर पछाडि चाहिँ, अनि नेकलाइन निकाल्नुपर्ने हुन्छ। अनि हामी चाहिँ बोर्डर 6 राउन्डमा कम्प्लिट गर्नेछौँ। अब चाहिँ कम्प्लिट गरौँ, त्यसपछि नै फेरि ब्याक साइडको अनि फ्रन्ट साइडको एकैचोटि रेडी गरौँ है त। हाम्रो चाहिँ फ्रन्ट साइड पनि रेडी भइसकेको छ। फ्रन्ट साइड पनि हेर्न सक्नुहुन्छ, 1 2 3 4 5 6, 1 2 3 4 5 6। हाम्रो चाहिँ बोर्डरहरू सबै एउटै लेन्थको हुनुपर्ने छ। अब यसपछि चाहिँ घटीबढी केही पनि नगरेर 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 20 21 22 23 24 25 25सम्म घटीबढी नगरिकन डबल क्रोसेट गर्नुपर्ने हुन्छ। यसरी घटीबढी केही पनि गर्नु पर्दैन है त। यसरी राउन्ड राउन्ड गरेर डबल क्रोसेट गर्ने। यसरी छेउसम्म जाने, 2 चेन लिने अनि रिटर्न हुने, छेउसम्म जाने। यसरी नै 25 राउन्ड बुन्नुपर्ने हुन्छ, 25 राउन्ड ल। यसरी नै घटीबढी केही नगरिकन 25 राउन्ड, 25 राउन्ड यहाँसम्म। यहाँदेखि चाहिँ नेकलाइन निकाल्नुपर्ने हुन्छ। हजुरहरूलाई यहाँसम्म, अब यहाँसम्म गरिसकेपछि भेट्नेछौँ हामी चाहिँ। यसरी है त। अब चाहिँ हामीले नेकलाइन बनाउन गइरहेको छौँ, देख्न सक्नुहुनेछ। नेकलाइनमा चाहिँ मैले हजुरहरूलाई भनिसकेँ, घटीबटी केही पनि नगरेर यो 50वटा चेनलाई, 50वटा चेनलाई चाहिँ हामीले 25वटा राउन्ड बुन्नुपर्ने हुन्छ, 25 राउन्ड बुन्नुपर्ने हुन्छ। यदि हजुरहरूलाई अलिकति ओपन नेक नै मनपर्छ भने हजुरहरू 23-24देखि पनि घटाउँदै जानुपर्ने हुन्छ हैन, मनपर्छ भने। तर 25 राउन्ड पछि घटायो भने चाहिँ एकदमै राम्रो पनि हुन्छ, नेक पनि ठिक्कको हुन्छ, धेरै ओपन पनि हुँदैन, धेरै क्लोज पनि हुँदैन। त्यही भएर म चाहिँ 25 राउन्डदेखि चाहिँ नेक लाइन बनाउन गइरहेको छु। नेक लाइनमा चाहिँ यस्तो रहेको छ, हेर्न सक्नुहुनेछ। 25सम्म चाहिँ घटीबटी केही पनि नगरेर घटाएको पनि देखिहाल्छ। यहाँदेखि योदेखि घटाएको हो, यो 26देखि घटाएको हो, 26 राउन्ड 25 भइहाल्यो, 25मा नघटाउने। अनि 26 राउन्डदेखि चाहिँ घटाउँदै जानुपर्ने हुन्छ, 17 राउन्डसम्म चाहिँ घटाउँदै जानुपर्ने हुन्छ। त्यसपछि चाहिँ हाम्रो 17 राउन्ड, 25मा 17 राउन्ड प्लस गर्दा चाहिँ हाम्रो ठ्याक्कै 42 राउन्ड हुन्छ हैन। 42 राउन्ड भइसकेपछि 42, 43, 44, 45, यो 42, 42सम्म चाहिँ घटाउँदै जाने, 42, 43, 45, ए 44, 45सम्म चाहिँ यो 3 राउन्ड चाहिँ नघटाउने है त। यो चाहिँ किन नघटाउने भनेर मैले हजुरहरूलाई भन्छु। यो चाहिँ किन नघटाउने भनेपछि यो चाहिँ धेरै यतै जान्छ क्या, धेरै ओपन नै हुन्छ, अनि त्यही भएर 3 राउन्ड चाहिँ, 3 या 4 राउन्ड चाहिँ हामीले यसरी बुन्दा पनि नघटाएर बुन्दा पनि केही फरक पर्दैन, हाम्रो नेकलाइन एकदमै राम्रो बस्न जान्छ यो भी नेकलाइन चाहिँ। अब यो 17 राउन्ड चाहिँ हामीले घटाउँदै जानुपर्ने हुन्छ, फ्रन्ट साइड पनि ब्याक साइड पनि घटाउनु पर्ने हुन्छ है त। अब चाहिँ हामी घटाऊँ। अब चाहिँ यहाँनिरबाट घटाउनु पर्ने हुन्छ। घटाउन पनि एकदमै सजिलो छ, हजुरहरूलाई आउँछ पनि होला। यसरी धागो लिने, त्यसपछि धागोलाई यसरी गर्ने, अनि फेरि एकैचोटि नलिएर नेक्स्ट चेनमा पनि यसरी गरेर दुईवटा, यो हाम्रो हुकमा चाहिँ 3वटा चेन हुन्छ, 3वटा चेनलाई नै यसरी एकैचोटि स्लिप गर्ने। अब चाहिँ 1 चेन घट्यो। अब चाहिँ केही गर्नु पर्दैन, घटीबढी केही पनि गर्नु पर्दैन, यसरी छेउसम्म नै डबल क्रोसेट गर्दै जाने, यसरी डबल क्रोसेट गर्दै जाने। अनि उता छेउमा पुगिसकेपछि चाहिँ 2 चेन लिने, 2 चेन लिइसकेपछि रिटर्न भएर फेरि डबल क्रोसेट गर्दै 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 आएर चाहिँ फेरि यो ठाउँमा घटाउनु पर्ने हुन्छ। यसरी नै हामी 17वटा राउन्डलाई चाहिँ त्यसरी घटाउँछौँ। अनि 42 राउन्ड भइसकेपछि चाहिँ हामीले 3 राउन्ड चाहिँ कतिपट्टि नगरिकन बुन्छौँ है त। यसरी एकदमै राम्रो तरिकाले हजुरहरूले घटाउनु भयो भने हजुरहरूको कार्डिगन चाहिँ फिनिसिङ एकदमै राम्रो आउन जान्छ। हजुरहरूले चाहिँ एकदमै ध्यान दिनुपर्ने कुरा चाहिँ फिनिसिङमा हो। बुन्न त सबैलाई आउँछ होइन, फिनिसिङ चाहिँ एकदमै राम्रो आउनु पर्यो भनेर चाहिँ हजुरहरूले सोच्नुपर्ने हुन्छ अनि बनाउनु पर्ने हुन्छ। कतै केही बिग्रेको जस्तो लाग्यो भने चाहिँ ओझारेर बनाउन हजुरहरू केही अल्छी नगर्नुहोला। सानो मिस्टेकले पनि हाम्रो कार्डिगन एकदमै, कार्डिगनको फिनिसिङमा एकदमै नराम्रो देखिन जान्छ। त्यही भएर सकेसम्म फिनिसिङलाई एकदमै ध्यान दिनुपर्ने हुन्छ है त। यसरी यहाँनिर घटायौँ हामीले, यहाँनिर घटाइसकेपछि डबल क्रोसेट गर्दै गर्दै गएर यहाँनिर पुग्छौँ। यहाँनिर पुगिसकेपछि 2 चेन लिन्छौँ। 2 चेन लिइसकेपछि रिटर्न भएर यहाँ पुग्दा चाहिँ हामीले घटाउँछौँ है त। फेरि भिडियो एकदमै लङ हुन्छ, त्यही भएर हजुरहरूलाई सानो सानो क्लिपहरू मात्रै देखाउँछु है त। अब चाहिँ यहाँसम्म यो छेउमा पनि हजुरहरूलाई अलिकति झुक्किन्छ भनेर मैले भन्न गइरहेको छु। यो छेउमा पनि केही गर्नु पर्दैन है त, यो काखी साइडको चाहिँ केही गर्नु पर्दैन, 2 चेन लिने अनि रिटर्न हुने है त। रिटर्न भइसकेपछि सबैमा डबल क्रोसेट गर्दै गर्दै छेउसम्म नै जाने। अब चाहिँ यो घटाउने ठाउँमा आइपुग्यो भने चाहिँ हामीले 2 चेन चाहिँ राख्नुपर्ने हुन्छ घटाउनको लागि। यता छेउमा चाहिँ मैले भनिसकेँ केही पनि गर्नु पर्दैन यो साइडमा, यो साइडमा घटाउँदै जानुपर्ने हुन्छ, फ्रन्ट साइडमा नि ब्याक साइडमा पनि घटाउँदै जानुपर्ने हुन्छ 17वटा राउन्डमा है त। 17 राउन्डमा यहाँनिर यसरी धागो लिएँ अनि यसरी गरेँ, फेरि नेक्स्ट चेनमा पनि यसरी धागो लिएँ, त्यसपछि यसरी धागो लिएँ, त्यसपछि चाहिँ एकैचोटि स्लिप गरेँ। स्लिप गरिसकेपछि चाहिँ फेरि 2वटा चेन लिने, 2वटा चेन लिइसकेपछि देख्न सक्नुहुनेछ 2 राउन्डमा चाहिँ हाम्रो घट्यो, 1 round 2 round, front side back side दुईपट्टि नै घटाउनु पर्ने हुन्छ। अब चाहिँ 2 चेन लिएर रिटर्न भइसकेपछि यो फ्रन्ट साइडमा पनि घटाउनु पर्ने हुन्छ। 1 2 राउन्डमा घट्यो, अब यो राउन्डसँग चाहिँ 3 राउन्डमा घट्छ। यसरी नै हामीले 17वटा चेन घटाउनु पर्ने हुन्छ, 17वटा चेन घटाउनु पर्ने हुन्छ है त। यसरी घटाएँ मैले चाहिँ, देख्न सक्नुहुन्छ। यसरी घटिसकेपछि चाहिँ अब चाहिँ हामीले घटीबढी केही पनि नगरिकन यहाँ छेउसम्म पुग्नुपर्ने हुन्छ। छेउसम्म पुगिसकेपछि फेरि 2 चेन लिएर रिटर्न हुने अनि फेरि यो ठाउँमा आएर घटाउने अनि फ्रन्ट साइडदेखि घटाउने, ब्याक साइडदेखि दुईपट्टि नै घटाउनु पर्ने हुन्छ नेक लाइनमा चाहिँ। त्यसपछि 17वटा लाइन, 17वटा चेन सरी घटिसकेपछि चाहिँ हाम्रो नेकलाइन एकदमै राम्रो बस्छ। हजुरहरूले चाहिँ अलिकति बिग्रेको जस्तो लाग्यो भने ओझारेर बनाउँदैमा केही फरक पर्दैन। यसरी नै हामी अब डबल क्रोसेट गर्दै गर्दै छेउसम्म पुग्छौँ। 17वटा लाइन हुन्छ। 17वटा लाइनसम्म घटाइसकेपछि 18, 19, 20, 3 राउन्ड चाहिँ हामीले घटीबटी केही पनि नगरिकन बुन्छौँ। त्यसपछि हाम्रो टोटल चाहिँ 45वटा, 45वटा राउन्डमा हाम्रो कार्डिगन कम्प्लिट हुन्छ, किनभने हामी चाहिँ 45 राउन्डको बनाउँदैछौँ। हजुरहरू चाहिँ अलिकति ठिक्कको क्रप टाइप, क्रप त्यस्तो क्रप पनि होइन, अलिकति सर्टमा अलिकति ठिक्कको लगाउनु मन छ भने चाहिँ 40, 42 राउन्डको पनि लगाउन सक्नुहुनेछ है त। यो चाहिँ अलिकति लङमै भनौँ न, यो हिपभन्दा अलिकति तलसम्म हुने साइज हो यो चाहिँ। हजुरलाई यही मनपर्छ भने यही पनि बनाउन सक्नुहुनेछ। यही साइजमा पनि, सेम साइजमा भए पनि अलिकति छोटोमा लगाउनु मन छ भने चाहिँ राउन्डले कम गर्दा केही फरक पर्दैन। राउन्डले कम गऱ्यो भने हजुरहरूलाई मनपर्ने, हजुरहरूले भनेको जस्तै हुन्छ कार्डिगन चाहिँ। 2 राउन्ड, 3 राउन्ड चाहिँ कम गर्न सक्नुहुनेछ है त मिलाएर। अनि यही साइजमा पनि बनाउन सक्नुहुनेछ। त्यो चाहिँ हजुरहरूको हातको कुरा हो, कसरी कुन साइज कति राउन्डको बनाउने चाहिँ मैले भनिसकेँ। कति धेरै कुराहरू मैले सेयर गरिरहेको छु हजुरहरूलाई। हजुरहरू सिर्फ अन्दाजा लगाउन सक्नुपर्ने हुन्छ क्या। अन्दाजा लगायो भने, अनुमान लगायो भने जुनसुकै साइजको पनि हजुरहरूले बनाउन सक्नुहुनेछ। तरिका एउटै हो, तरिका चाहिँ एउटै हो साथीभाइहरू, होइन। अब यहाँनिर 2 चेन लिइसकेपछि रिटर्न हुने, रिटर्न भइसकेपछि यहाँबाट डबल क्रोसेट गर्दै गर्दै गएर यहाँ चाहिँ 2 चेन राख्नुपर्ने हुन्छ। यो चेन र यो चेनलाई अनि घटाउनु पर्ने हुन्छ है त। अब चाहिँ यहाँदेखि डबल क्रोसेट गर्दै जाऊँ। धेरै लङ भिडियो नबनाऊँ किनभने हामीसँग धेरै टाइम छैन, धेरै लङ भिडियो पनि ठिक हुँदैन। अब चाहिँ यहाँदेखि डबल क्रोसेट गर्दै गर्दै जाने। हजुरहरू ज्ञानी हुनुहुन्छ, गुणी हुनुहुन्छ, बुझ्नुहुन्छ मेरो कुरा है त। अब चाहिँ डबल क्रोसेट गर्दै गरौँ ल। अब चाहिँ फेरि हामी यो ठाउँमा आइसकेको छौँ। अब दुईवटा चेन चाहिँ राख्नुपर्ने हुन्छ ब्याक साइडदेखि घटाउनलाई चाहिँ। 1, 2, 3 राउन्डमा घटायौँ, योसँग 4 राउन्ड घटाउँछौँ। यसरी डबल, फेरि धागो लिने, फेरि डबल, यसरी 3वटा चेनलाई एकैचोटि स्लिप गरिसकेपछि फेरि 1 चेन घट्यो। अब फेरि 2 चेन लिने, 2 चेन लिएर रिटर्न भइसकेपछि 1, 2, 3, 4वटा चेनमा, 4वटा राउन्डमा घट्यो। अब फेरि योसँग 5वटा राउन्ड हुन्छ। 1, 2, एकैचोटि स्लिप 3वटा चेनलाई हेर्न सक्नुहुनेछ। यहाँदेखि घटाएको हो नि त हामीले। 1, 2, 3, 4, 5वटा चेन घट्यो। यसरी नै अब हामी 17वटा चेन घटाउँछौँ, 17वटा राउन्डमा घटाउँछौँ। त्यसपछि फेरि के गर्नुपर्छ, 3 राउन्डलाई हल्का क्लिप मैले हजुरहरूलाई देखाउने छु। धेरै लङ भिडियो हुन्छ, हजुरहरूले घटाउन पनि आइसक्यो हजुरहरूलाई। अनि एउटा कुरा चाहिँ साथीहरू, हजुरहरूले चाहिँ हाफ डबल क्रोसेटवाला कार्डिगन बनाउनु हुँदैछ भने यसरी घटाउँदा हुँदैन। हाफ डबल क्रोसेटमा चाहिँ वान साइड, फ्रन्ट साइडदेखि मात्रै यहाँदेखि घटायो भने यहाँदेखि चाहिँ घटाउनु हुँदैन। दुईपट्टि नै घटायो भने चाहिँ हाफ डबल क्रोसेटवाला चाहिँ उतै जान्छ क्या। यो हाम्रो नेकलाइन चाहिँ अलिकति ओपन नै हुन्छ क्या। त्यही भएर हजुरहरू हाफ डबल क्रोसेटवाला कार्डिगन बनाउनु हुँदैछ भने दुईपट्टि नै नघटाउनु, वानपट्टि मात्रै घटाउनु, एकपट्टि मात्रै घटाउनु है त। अब चाहिँ हामी यो डबल क्रोसेटवाला नेकलाइन बनाउन चाहिँ सिकिसक्यौँ, हामीलाई आइसक्यो, हजुरहरूलाई पनि आइसक्यो, मैले बुझिसकेँ भनेर कमेन्ट गर्नुहोला यदि बुझ्नुभएको छ भने। 1, 2, 3, 4, 5 राउन्ड बुनिसक्यौँ। अब चाहिँ हामी 17 राउन्ड बनाउने हो। यसमा चाहिँ अब 12 राउन्ड घटायौँ भने चाहिँ हाम्रो 17वटा राउन्ड चाहिँ घट्छ, 17वटा चेन चाहिँ घट्छ। त्यसपछि फेरि 3 राउन्ड चाहिँ घटीबढी नगरिकन बुन्नुपर्ने हुन्छ। र माथि कतिवटा चेन रह्यो त्यो पनि मैले हजुरहरूलाई भनेको छु। 50वटा चेनमा कति चेनवटा रहन्छ त्यो पनि मैले हजुरहरूलाई भनिहाल्नेछु। हजुरहरूले चाहिँ भिडियो स्किप गरेर हेर्नुभयो भने बुझ्नु हुँदैन, भिडियो स्किप नगरेर हेर्नुहोला है त। अब यसरी डबल क्रोसेट गर्दै जाने अनि यो छेउमा गइसकेपछि 2 चेन लिने अनि रिटर्न हुने, अनि रिटर्न भइसकेपछि यो ब्याक साइडमा आएर यो 2 चेन, 2 चेन, 3 चेनसम्म यहाँसम्म बुन्ने, अनि यो चेनलाई राखेर यो चेनलाई घटाएर फेरि फ्रन्ट साइड हुने, फ्रन्ट साइडमा पनि 2 चेन घटाउने, 2 चेन राख्ने, अनि 2 चेनमा यसरी घटाइसकेपछि जसरी मैले घटाएर हजुरहरूलाई देखाएँ त्यसरी घटाइसकेपछि डबल क्रोसेट गर्दै गर्दै जाने। यसरी नै हो, योपट्टि केही गर्नु पर्दैन, घटीपट्टि केही पनि गर्नु पर्दैन, 2 चेन लिएर रिटर्न हुने हो। योपट्टि मात्रै दुईपट्टि नै फ्रन्ट ब्याक साइड नै घटाउनु पर्ने हुन्छ है त। अब यसरी चाहिँ 17 राउन्ड घटाइसकेपछि चाहिँ हामी फेरि कसरी बनाउने भनेर हजुरहरूलाई भन्ने नै छु। ब्याक साइडको अनि बाहुला अनि खल्तीहरू कसरी बनाउने भनेर हजुरहरूलाई भन्ने नै छु। अब चाहिँ हामी पकेट चाहिँ यो रहेको छ। पकेटमा चाहिँ हल्का नयाँ कुरा एड गरेको छु मैले, हजुरहरूलाई पकेट बनाउने टाइममै देखाउँछु। अहिले चाहिँ हामी यो नेकलाइन घटिसकेपछि नै भेट, दुईपट्टि नै घटिसकेपछि नै भेट हुनेछौँ। यो पकेटको चाहिँ पालो आउँछ, हजुरहरूलाई मैले भन्ने नै छु। यसरी घट्दै जान्छ कि, यसरी घट्दै जान्छ। अब चाहिँ हामी भेट हुनेछौँ रेडी भइसकेपछि नै है त।
अब चाहिँ हाम्रो 17 राउन्ड चाहिँ 17 राउन्ड कम्प्लिट भइसकेको छ, देख्न सक्नुहुनेछ। यसमा पनि 17 राउन्ड कम्प्लिट भयो यसरी। अब चाहिँ 3 राउन्ड चाहिँ हामीले घटीबढी नगरिकन बुन्नुपर्ने हुन्छ है त। यो चाहिँ 17 राउन्ड, यो पनि 17 राउन्ड पुग्यो। 17 राउन्ड पुगिसकेपछि माथि चाहिँ 50मा 17वटा चेन घट्यो भने हाम्रो ठ्याक्कै 33वटा चेन हुन्छ है त। 33वटा चेन बस्छ माथि चाहिँ।
33 33 हुनुपर्ने हुन्छ माथिको चेन चाहिँ। अब चाहिँ हामी घटीबढी नगरिकन चाहिँ हामीले 3 राउन्ड बुन्नुपर्ने हुन्छ है त। 3 राउन्ड बुन्नुपर्ने हुन्छ। यसरी घटीबढी केही पनि गर्नु पर्दैन। 3 राउन्ड यसरी घटीबढी केही नगर्नुको कारण चाहिँ हाम्रो फिनिसिङ राम्रो देखाउन प्लस हाम्रो नेकलाइन चाहिँ धेरै ओपन नहोस् भनेर चाहिँ हामी 3 राउन्ड यसरी घटीबढी केही नगरिकन यो चाहिँ 43 राउन्डमा हामीले घटाएनौँ, नघटाएको पनि देख्छ, यहाँसम्म घटाएको हुन्छ। यसरी भनेपछि यहाँबाट 43बाट चाहिँ हामीले 43 राउन्डदेखि चाहिँ हामीले घटाउँदैनौँ। अब चाहिँ 44मा टोटल हाम्रो चाहिँ 45 राउन्डको रहेको छ। यसरी हामी नघटाइकन यसरी 45 राउन्ड पुऱ्याउनु पर्ने हुन्छ। 42सम्म चाहिँ हामीले घटायौँ। यसरी डबल क्रोसेट नघटाएर फ्रन्ट साइड ब्याक साइड नघटाएर चाहिँ 3 राउन्ड बनाउनु पर्ने हुन्छ। 1 2, अब चाहिँ 1 राउन्ड बुन्यौँ भने चाहिँ 3 राउन्ड हुन्छ है त। छेउसम्म पुग्ने, 2 चेन लिने, रिटर्न हुने, अनि आउने, छेउमा आउने, 2 चेन लिने, रिटर्न हुने। यसरी नै हामी 3 राउन्ड चाहिँ नघटाएर बुन्छौँ। अनि 25देखि 42सम्म चाहिँ हामी घटाउँदै घटाउँदै जान्छौँ। 17 राउन्ड चाहिँ, 17 राउन्ड चाहिँ हजुरहरूलाई मैले धेरै पटक भनिसकेँ कसरी कसरी घटाउने, कति राउन्ड घटाउने भनेर। अनि माथि 3 राउन्ड चाहिँ यसरी नघटाएरै डबल क्रोसेटवाला बुन्छौँ। त्यसपछि चाहिँ हाम्रो फ्रन्ट साइड पनि रेडी हुन्छ। यसरी साइड नै रेडी भइसकेको छ। अब चाहिँ हामी कट गर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ यसमा चाहिँ 3 राउन्ड चाहिँ हेर्न सक्नुहुनेछ। 1 2 3 राउन्ड चाहिँ हामीले घटीबढी केही पनि नगरेर 3 राउन्ड बनाउँछौँ। त्यसपछि हाम्रो नेकलाइन चाहिँ एकदमै राम्रो देख्छ, हेर्न सक्नुहुनेछ। हजुरहरूलाई पनि मनपर्छ भने यस्तै बनाउन सक्नुहुनेछ है त। अनि यहाँदेखि चाहिँ यसरी काउन्ट गर्नुपर्ने हुन्छ, 1 2 3 4 गरेर हामी चाहिँ 45मा कम्प्लिट गरिसकेको छौँ हाम्रो कार्डिगन चाहिँ। यदि हजुरहरूलाई योभन्दा पनि अलिक लङ लाउन मन छ भने 47सम्म, 47 राउन्डसम्मको बनाउन सक्नुहुनेछ। यो चाहिँ 45 राउन्डको रहेको छ, 45 घुमारको। हजुरहरूलाई मनपर्छ भने, लङ मनपर्छ भने 47 50सम्मको बनाउन सक्नुहुनेछ। 47 50सम्म, 50 रोसम्मको चाहिँ राम्रो देख्छ है यो कार्डिगन चाहिँ। त्यहाँदेखि चाहिँ एकदमै लङ हुन्छ। प्लस साइजलाई चाहिँ 50 राउन्डको बनाउँदा पनि हुन्छ, 47 राउन्डको बनाउँदा पनि हुन्छ। मैले चाहिँ 47 50सम्मको बनाएको छु। अब चाहिँ यो कट गर्नुपर्ने हुन्छ। त्यसपछि हामी बाउलाई यो चाहिँ रहेको छ हजुरहरूको 37 चेनको रहेको छ यो बर्डर चाहिँ। हजुरहरूले चाहिँ हात अलिकति सानो छ अनि अलिक मिडियम साइजको बनाउनु हुँदैछ भने यो चाहिँ लार्ज साइजमै पर्छ। मिडियम साइजको बनाउनु हुँदैछ भने हजुरहरूले बर्डरमा 36 या 35 पनि बनाउन सक्नुहुनेछ है त। मैले चाहिँ 37वटा बनाएँ। 37वटा बनाइसकेपछि चाहिँ अब एउटा बाउला चाहिँ रेडी भइसक्यो। यसमा चाहिँ मैले 35वटा रोको छ होइन, 35वटा रोको छ। हजुरहरूले चाहिँ हजुरहरूको बुनाइमा पनि भर पर्छ। यदि मभन्दा टाइट बुन्नु हुँदैछ भने हजुरहरूले चाहिँ 37 38 रोको पनि बनाउन सक्नुहुनेछ र मभन्दा अलिकति लुज बुन्नुहुन्छ भने चाहिँ 33सम्म पनि हुन्छ। त्यहाँदेखि चाहिँ तलको बनाउनु भयो भने अलिकति छोटो हुन्छ बाउला चाहिँ। अब चाहिँ यो कट गर्नुपर्ने हुन्छ। यो कट गरिसकेपछि चाहिँ अब यत्तिकै राख्ने। यो चाहिँ अब हाम्रो ब्याक साइडको पनि रेडी भयो भने ब्याक साइडसँगै हामीले कम्प्लिट गर्नुपर्ने हुन्छ है त। अब चाहिँ हामी बाउलाको बर्डर रेडी गरिसक्यौँ। बाउलाको बर्डर चाहिँ मैले हजुरहरूलाई बनाएर देखाइनँ, किनभने बर्डर बनाउने तरिका एउटै हो, एउटै भएको भएर हजुरहरूलाई मैले यति चेन चाहिँ भन्न गइरहेको छु। 1 2 3 4 5 राउन्डसम्मको मेरो बाउला भयो, बाउलाको बर्डर भयो। हजुरहरूले चाहिँ योभन्दा ठुलो मनपर्छ भने 5 6सम्मको पनि बनाउन सक्नुहुनेछ र सानो मनपर्छ भने 4 राउन्डको पनि बनाउन सक्नुहुनेछ। अब चाहिँ हामीले सुरुको चेनमा चाहिँ हामीले घटीबढी केही पनि गर्दैनौँ, डबल क्रोसेट नै हो, डबल क्रोसेट गर्ने। त्यसपछि यो अल चेनमा चाहिँ हामीले एभ्री चेनमा, सबै चेनमा नै 2 डबल क्रोसेट गर्छौँ र छेउमा चाहिँ सिङ्गल डबल क्रोसेट नै गर्छौँ। हेर्न सक्नुहुनेछ यसरी एउटै चेनमा डबल क्रोसेट, हेर्नु न यसरी गर्नुपर्छ ल। हुन त मैले एभ्री भिडियोमा भनिरहेको हुन्छु यसरी बढाउने भनेर। यो चाहिँ अलिकति बुक्क परेकै टाइपको हो नि त यो बाउला चाहिँ, त्यही भएर यसरी सबैमा 2 डबल क्रोसेट गऱ्यो भने चाहिँ यसरी बुक्क पर्छ है त। यसरी हेर्न सक्नुहुनेछ, सबैमा 2 डबल क्रोसेट गर्ने। त्यसपछि हाम्रो कतिवटा चेन हुन्छ मैले हजुरहरूलाई भन्छु। यसरी सबैमा एउटामा पनि झोक्किनु भएन हजुरहरूले, एउटामा सिङ्गल क्रोसेट अनि अर्कोमा डबल क्रोसेट गऱ्यो भने अलिकति बुक्क हुँदैन। यदि हजुरहरूलाई फेरि बुक्क टाइपको बाउला मन पर्दैन भने चाहिँ सबैमा 2 डबल क्रोसेट 2 डबल क्रोसेट गर्दै छेउसम्म जानुपर्ने हुन्छ। हामीले बाउला बनाउँदा सबैभन्दा ध्यान दिनुपर्ने कुरा चाहिँ यो फर्स्ट राउन्डमा मात्रै हो। सेकेन्ड राउन्डदेखि हामीले केही पनि गर्नु पर्दैन, घटीबढी केही पनि गर्नु पर्दैन। सिधै हामीले 35 37 36 अब कति राउन्ड बुन्ने त्यति बुन्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ हाम्रो बाउला पनि यसरी रेडी हुनेछ है त।
सुरुको राउन्डमा मात्रै हो यसरी बढाउनु पर्ने चाहिँ। अनि मैले भनिसकेँ हजुरहरूलाई बुक्क बाउला मन पर्दैन भने वान राउन्ड वान चेनमा डबल क्रोसेट, टु डबल क्रोसेट अनि वान चेनमा सिङ्गल डबल क्रोसेट बनाएर पनि बनाउन सक्नुहुनेछ। र अलिकति थिक्कको मनपर्छ भने चाहिँ टु चेनमा टु डबल क्रोसेट अनि वान चेनमा वान डबल क्रोसेट मात्रै बनाएर पनि बनाउन सक्नुहुनेछ है त। त्यसरी पनि मिल्छ। र सबैमा टु डबल क्रोसेट बनाउँदा चाहिँ धेरै नै बुक्क हुन्छ। अब अलिकति बुक्कै टाइपको मनपर्छ भने बुक्कै टाइपको पनि बनाउन सक्नुहुनेछ। अब चाहिँ यसरी सबैमा टु डबल क्रोसेट बनाएँ मैले चाहिँ, हेर्न सक्नुहुनेछ। अनि छेउछेउमा चाहिँ वान डबल क्रोसेट मात्रै बनाएँ। अब यो छेउको चेनमा चाहिँ मैले वान डबल क्रोसेट मात्रै बनाउँछु, किनभने यताको छेउमा पनि मैले यो वान डबल क्रोसेट मात्रै बनाएको छु। अरू सबैमा two double crochet, two double crochet बनाएको छु नि त। यो चाहिँ 37 चेनको बोर्डर रहेको छ है त। यसरी अब चाहिँ यो वान डबल क्रोसेट मात्रै भयो अनि टु चेन लिएर रिटर्न हुनुपर्ने हुन्छ। हामीले जहिले पनि डबल क्रोसेटको बनाउँदा र हाफ डबल क्रोसेटको बनाउँदा छेउमा टु चेन लिएर रिटर्न हुनुपर्ने हुन्छ। अब चाहिँ घटीबढी केही पनि गर्नु पर्दैन, यो सेकेन्ड राउन्ड हो। यसरी नै हामीले 35 रोसम्म बुन्नेछौँ। 35 रो कम्प्लिट गरिसकेपछि चाहिँ हामीले अब बोर्डरहरू अनि खल्तीहरू, खल्तीमा अल्फाबेटहरू कसरी बनाउने त्यो पनि सिक्नेछौँ। अब चाहिँ हामी बोर्डर यो बाउला रेडी भइसकेपछि नै भेट्नेछौँ, किनभने भिडियो धेरै नै लङ हुन गइरहेको भएर हजुरहरूले बुझिसक्नुभयो होला कसरी बनाएको भनेर। यो चाहिँ अब टोटल कतिवटा चेनको छ भनेर हजुरहरू पनि अन्दाज लगाउन सक्नुहुनेछ। 1 2 3 4 5 त अब हामीले 35को 70 हुन्छ अनि 37को चाहिँ 36 बच्यो। 36को चाहिँ हाम्रो ठ्याक्कै 72वटा चेन हुन्छ। 72वटा चेनमा चाहिँ हाम्रो 70वटा मात्रै चेन छ, किनभने छेउछेउमा हामीले बढाएनौँ, त्यही भएर हाम्रो चाहिँ ठ्याक्कै हाम्रो 70वटा चेन मात्रै छ। अब चाहिँ 70वटा चेनलाई चाहिँ 35वटा रो बुन्नुपर्ने हुन्छ। त्यसपछि हाम्रो बाउला पनि कम्प्लिट हुन्छ। अब बाउला कम्प्लिट भइसकेपछि फेरि अरू अरू कार्डिगनको पार्टहरू बनाउनेछौँ। अब चाहिँ यसरी नै हामी घटीबढी केही गर्नु पर्दैन, यसरी नै हामी लगेर हाम्रो 35वटा रो बुन्नुपर्ने हुन्छ है त साथीहरू। अब चाहिँ कम्प्लिट गरेपछि नै भेट्नुपर्ने हुन्छ। हामी घटीबढी केही पनि गर्नु पर्दैन, यसरी नै अब यसरी सिङ्गल डबल क्रोसेट गर्ने, सुरुको चेनमा यसरी बढाउने, यसरी बढाइसकेपछि सेकेन्ड चेनदेखि केही पनि गर्नु पर्दैन। हजुरहरूले बुझिसक्नुभयो होला।
हाम्रो चाहिँ अब बाउला पनि रेडी भइसकेको छ। बाउला चाहिँ हाम्रो 35 राउन्डमा कम्प्लिट भयो, हेर्न सक्नुहुनेछ। एकदमै लङ लेन्थमा, एकदमै थिक्क लेन्थ हुन्छ यतिको चाहिँ। 35, 36, 37सम्म पनि बनाउँछु म चाहिँ। मान्छेको अब हाइट अनुसार अनि वेट अनुसार पनि हुन्छ। वेटवालाको चाहिँ हात अनि चौडाइहरू धेरै ठुलो भएको भएर चौडाइले पनि लान्छ नि त, लेन्थ लामो नभए पनि। त्यही भएर मैले चाहिँ 35देखि धेरै मोटो धागो छ भने चाहिँ 33 राउन्डसम्म बनाउँछु। धेरै नै अब यत्तिकै ओलिभिया नर्मल धागोहरू चाहिँ मैले 35, 36सम्म बनाउँछु, 36 राउन्डसम्म। हेर्न सक्नुहुनेछ बाउला चाहिँ रेडी भयो, एकदमै राम्रो भयो बाउला पनि। अनि हाम्रो फ्रन्ट साइडको टु साइड पनि रेडी भयो, देख्न सक्नुहुनेछ। अब हजुरहरूलाई मैले ब्याक साइड पनि देखाउँछु। त्यसपछि त्योभन्दा अगाडि चाहिँ हामीले यो हेर्न सक्नुहुनेछ, एकदमै ब्युटिफुल भएको छ हाम्रो पकेट चाहिँ। अब हामी पकेट सिक्न गइरहेको छौँ। यसपालि चाहिँ म हजुरलाई योहरू पनि ए एसहरू पनि बनाउन सिकाउँछु। अब त्यति राम्रोसँग चाहिँ अब त्यो बनाएर यहीँ टाँसेको जस्तो चाहिँ देख्दैन। यो चाहिँ यहीँबाट टिपेको हो नि त नि, यहीँबाट बनाएको, मैले कुरुसले नै बनाएको, तैपनि म हजुरहरूलाई सिकाउने छु। यो चाहिँ एकदमै राम्रो देखिएको छ। मलाई चाहिँ अर्को डिफ्रेन्ट कलर एड गर्न मन लागिरहेको थियो, तर सेतो पनि राम्रो देखिएन, किनभने यो अलरेडी नै सेतो नै भनौँ न, अफ वाइट कलर छ। अनि पहेँलोहरू पनि त्यस्तो राम्रो देखेको जस्तो लागेन, त्यही भएर जुन कलरको हर्ट छ त्यही कलरले मैले अल्फाबेट पनि त्यही कलरले बनाइदिएँ। अब चाहिँ हामी पकेट सिक्न गइरहेको छौँ है त। यो पकेटको लागि पनि हामीले सुरुमा यो वाला बोर्डर बनाउनु पर्ने हुन्छ। बोर्डर बनाइसकेपछि चाहिँ यता तलको भाग बनाउनु पर्ने हुन्छ है त। यो चाहिँ रहेको छ 27वटा चेनको। यसरी चेन लिने, 1 2 3 4 5 6 7। त्यसपछि 27 भइसकेपछि हजुरहरू चाहिँ योभन्दा अलिक सानो बनाउने हो भने चाहिँ 25, 26सम्मको पनि बनाउन सक्नुहुन्छ। यत्तिकै बनाउनुहुन्छ भने मैले बनाएको जति चेन नै लिएर बनाउनु। त्यसपछि सेकेन्ड चेनदेखि यो पनि यहीँबाट बनाउनु पर्ने हुन्छ है त। एकदमै यहाँ फिनिसिङ राम्रो देख्छ नि त, देख्न सक्नुहुनेछ। बोर्डरको फिनिसिङ राम्रो देखाउनलाई चाहिँ हामी जहिले पनि ढिलो भए पनि डबल क्रोसेट चाहिँ यहीँबाट गर्नु पर्ने हुन्छ। सबैको बाउलाको अनि फ्रन्ट साइडको ब्याक साइडको चाहिँ यसरी नै बनाउनु पर्ने हुन्छ है त।
अनि यसरी डबल क्रोसेट गरिसकेपछि चाहिँ हामीले बर्डर बनाउनु पर्ने हुन्छ। बर्डर बनाएको चाहिँ मैले हजुरहरूलाई देखाइनँ। अब चाहिँ यहाँदेखि तलको भाग बनाएको चाहिँ मैले देखाउने छु हजुरहरूलाई। यसमा चाहिँ हल्का केही कुराहरू एड गरिरहेको छु। अनि 1 2 3 4, 4 राउन्ड चाहिँ हामीले बर्डर बनाउनु पर्ने। अब चाहिँ हाम्रो बर्डर पनि रेडी भयो। बर्डर चाहिँ मैले भनिसकेँ 4 राउन्डमा रेडी गऱ्यौँ। अब चाहिँ हामी यहाँनिर 2 चेन लिने, 2 चेन लिइसकेपछि रिटर्न हुने, रिटर्न भइसकेपछि चाहिँ 1 राउन्ड डबल क्रोसेट गर्नुपर्ने हुन्छ। एकदमै मिलाएर, एकदमै सक्नुहुन्छ भने अलिकति टाइटले गर्नुहोला। यसरी डबल क्रोसेट गर्ने, 1 राउन्ड चाहिँ सबैमा, सबै चेनमा, एभ्री चेनमा डबल क्रोसेट गर्ने यो पकेटको लागि चाहिँ। अनि सेकेन्ड राउन्डमा फेरि के गर्नुपर्छ भनेर मैले हजुरहरूलाई भन्ने नै छु। हजुरहरू चाहिँ भिडियोलाई स्किप गरेर नहेरिदिनु होला। स्किप गर्नुभयो भने हजुरहरूले केही पनि बुझ्नु हुँदैन है त। यसरी सबै बोर्डरमा एभ्री चेनमा चाहिँ यसरी डबल क्रोसेट गर्ने, एकदमै मिलाएर। मैले हिजो युज गरेको येलो कलरको हुक पनि यही 3.5 एमएमको नै हो। अनि मैले ए 3 एमएमको नै हो, अहिले युज गरिरहेको पनि 3 एमएमकै हो। हजुरहरूले फेरि हुक चेन्ज गर्नुभएछ, हुक सानो हो कि ठुलो हो भन्न नसोच्नु होला, यो पनि 3 एमएमको नै हो। यसरी सबैमा डबल क्रोसेट गरिसकेपछि चाहिँ के गर्नुपर्छ त भनेर मैले हजुरहरूलाई भन्ने नै छु। अनि त्यसपछि अल्फाबेट पनि मैले लेख्न सिकाउँछु। हजुरहरू चाहिँ धैर्य गरेर भिडियोलाई स्किप नगरेर हेरिदिनु होला। यसरी यसरी सबैमा डबल क्रोसेट गऱ्यौँ। गरिसकेपछि लास्टमा चाहिँ 1 चेन लिने, 1 चेन लिइसकेपछि फेरि रिटर्न हुने। अनि हाम्रो डबल क्रोसेट चाहिँ सकिसकेको छ। अब चाहिँ सेकेन्ड राउन्डमा चाहिँ हामीले फेरि सिङ्गल क्रोसेट गर्छौँ। यस्तो गर्नाले चाहिँ हाम्रो पकेट एकदमै राम्रो देख्छ, फिनिसिङ पनि, प्लस अलिकति झ्याङझ्याङ टाइपको, अलिकति लुज टाइपको पनि देख्दैन क्या। त्यस कारणले मैले चाहिँ हल्का नयाँ कुराहरू एड गरिरहेको चाहिँ यही हो, सानो सानो कुराहरू। डबल क्रोसेट अनि सिङ्गल डबल अनि single crochet, 1 line 1 round double, 1 round single crochet अनि 1 round double, 1 round single crochet गरेर बनाएको यो चाहिँ। हजुरहरूले चाहिँ यसै गरी बनाउनु होला है त। हजुरहरूले सिङ्गल क्रोसेटवाला पनि बनाउन सक्नुहुनेछ अनि डबल क्रोसेट मात्रै पनि बनाउन सक्नुहुनेछ र हाफ डबल क्रोसेटवाला पनि बनाउन सक्नुहुनेछ। पकेट चाहिँ हजुरहरूको इच्छा हो र यो मैले बनाएको जसरी नै बनाउने हो भने चाहिँ मैले बनाएको जसरी नै बनाउनु, 1 राउन्ड डबल क्रोसेट अनि सेकेन्ड राउन्डमा सिङ्गल क्रोसेट गरेर बनाउनु। त्यसपछि कति राउन्ड बनाउनुपर्छ भनेर मैले 6 राउन्ड डबल क्रोसेट, 6 राउन्ड चाहिँ सिङ्गल क्रोसेट है त। यसरी अब यो पछि चाहिँ मैले डबल क्रोसेट बनाउँछु अनि अर्को डबल क्रोसेट पछि सिङ्गल क्रोसेट नबिर्सिनु। यसरी नै हाम्रो पकेट रेडी हुन्छ। अब हामी चाहिँ पकेट रेडी भएपछि नै भेट्नुपर्छ, किनभने भिडियो धेरै लङ हुन्छ। हजुरहरूले बुझिसक्नुभयो होला कसरी बनाउने भनेर अनि कति राउन्डको भनेर पनि मैले हजुरहरूलाई भनिसकेँ र रेडी गरिसकेपछि पनि हजुरहरूलाई देखाउने नै छु। त्यसपछि हामीले अल्फाबेटहरू पनि बनाउनु पर्नेछ। अनि जोइन गर्न चाहिँ मैले मेसिनमा जोइन गर्छु, हजुरहरूलाई हल्का क्लिप्सहरू मात्रै देखाउने छु। अनि लास्टमा चाहिँ 2 चेन लिने। यो सिङ्गल क्रोसेटमा आउँदा चाहिँ 1 चेन लिएर रिटर्न हुने भनेपछि डबल क्रोसेटमा आउँदा चाहिँ हामीले 2 चेन लिएर रिटर्न हुनुपर्ने हुन्छ। त्यसपछि फेरि डबल क्रोसेट यसरी, यसपछि फेरि सिङ्गल क्रोसेट बनाउनु पर्ने हुन्छ है त। अब चाहिँ हामी पकेट रेडी गरौँ, त्यसपछि हाम्रो बाँकी कामहरू फेरि गर्नुपर्ने हुन्छ। यसपछि फेरि सिङ्गल डबल सिङ्गल डबल गर्नुपर्छ है त।
हाम्रो ब्याक साइड चाहिँ यता रेडी हुँदैछ।
हाम्रो चाहिँ पकेट पनि रेडी भइसकेको छ, देख्न सक्नुहुनेछ। यसमा चाहिँ मैले हजुरहरूलाई अघि पनि भनिसकेँ, 1 2 3 4 5 6, 6 राउन्ड चाहिँ डबल क्रोसेट, 6 राउन्ड चाहिँ सिङ्गल क्रोसेट है त। 1 2 3 4 5 6, लास्टमा चाहिँ सिङ्गल क्रोसेटदेखि हामी सक्यौँ। हजुरहरूलाई अलिकति ठुलो पकेट मनपर्छ भने 1 राउन्ड अझै एड पनि गर्न सक्नुहुनेछ, धेरै ठुलो पनि देख्दैन। र यत्तिकै मनपर्छ भने हजुरहरूले पनि यत्तिकै बनाउनु होला। अब चाहिँ यसमा हामीले यो वाला हट बनाएर जोड्ने अनि त्यसपछि अल्फाबेट बनाउनु पर्ने हुन्छ है त। अल्फाबेट चाहिँ बनाउन सिकाउँछु म तपाईँहरूलाई, यहीँ जोड्नुपर्छ, कुरुसले नै जोड्नु पर्ने हुन्छ। यो हट चाहिँ हजुरहरूलाई मैले यसको फुल भिडियो राखिदिइसकेको छु, तर जोइन चाहिँ गर्न सिकाउँछु। फुल भिडियो चाहिँ स्क्रोल गरेर हेर्नु, मेरो भिडियोलाई स्क्रोल गरेर हेर्नुभयो भने यसको फुल भिडियो चाहिँ पाउनुहुनेछ है त। अब चाहिँ हामी यो अल्फाबेट गराउन सिकौँ अनि यो हट जोड्न पनि सिकौँ। त्यसपछि चाहिँ हाम्रो स्वेटर पनि लगभग लगभग कम्प्लिट हुँदै जान्छ। ब्याक साइडमा चाहिँ हल्का के गर्नुपर्छ भनेर म हजुरहरूलाई भन्ने नै छु। ब्याक साइडको चाहिँ छँदैछ। अब चाहिँ हामी पकेटलाई हामीले स्ट्रिङ गर्नुपर्ने हुन्छ।
अब चाहिँ हाम्रो कार्डिगनको ब्याक साइड पनि रेडी भइसकेको छ। ब्याक साइडमा चाहिँ यसरी स्टिच मार्क लगाइरहेको छु मैले चाहिँ, किनभने हामी झुक्किन्छ नि त, म चाहिँ झुक्किँदैन तर तपाईँहरू झुक्किनुहुन्छ भनेर चाहिँ मैले यसरी स्टिच मार्क लगाएँ। यता चाहिँ 33 रहेको छ, 33, यता 33, अनि बिचमा कति बच्यो 100मा हजुरहरू आफै काउन्ट गर्नुहोस्। हाम्रो चाहिँ यहाँ यसरी हाम्रो साइडमा
फ्रन्ट साइडमा जति चेन माथि रह्यो नि त्यति चेन चाहिँ यता राख्नुपर्ने हुन्छ। हजुरहरूले 35 35 राख्दा पनि केही फरक पर्दैन र बिचमा ठ्याक्कै यतिको ग्याप भयो भने चाहिँ हाम्रो नेकलाइन एकदमै राम्रो बन्छ। अब चाहिँ यसको माथि 3 राउन्ड 3 राउन्ड चाहिँ हामीले घटीबढी केही पनि नगरेर 3 राउन्ड 3 राउन्ड चाहिँ डबल क्रोसेट बनाउनु पर्ने हुन्छ है त। त्यसपछि चाहिँ हामीले जोइन गर्नुपर्ने हुन्छ फ्रन्ट साइड ब्याक साइडलाई कुमकुम जोइन गरिसकेपछि चाहिँ अरू बाँकी पार्टहरू जोइन नगरेर हामीले पकेटहरू जोइन गर्नुपर्ने हुन्छ। पकेट चाहिँ मैले हजुरहरूलाई जोइन गरेर देखाउँदिनँ, जोइन गरेको चाहिँ लगभग मैले देखाउँदिनँ तपाईँहरूलाई, किनभने योभन्दा मेरो अघिल्लो भिडियोहरूमा पनि सबै जोइन गरेको भिडियोहरू फुल फुल भिडियोहरू छ, हजुरहरूले भिजिट गर्न सक्नुहुनेछ। अब चाहिँ यो यसरी 3 राउन्ड जसरी नै हामीले 3 राउन्ड 3 राउन्ड चाहिँ नघटाएरै बुन्नुपर्ने हुन्छ है त। यसरी यतिको भाग चाहिँ बुन्नुपर्ने हुन्छ यहाँ साइड साइडमा। यसो गर्नाले चाहिँ हाम्रो फिनिसिङ एकदमै राम्रो देख्छ। अब चाहिँ यो 3 3 राउन्ड बुनिसकेपछि नै भेट्नेछौँ। यो चाहिँ हाम्रो ठ्याक्कै 45 राउन्डको हो नि त। 45मा चाहिँ 42 राउन्ड चाहिँ घटीबढी केही पनि नगरेर यहाँ 10 राउन्ड बढाइसकेपछि चाहिँ सुई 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 डबल क्रोसेट गरेर चाहिँ 42 राउन्डसम्म 42 राउन्डसम्म बुन्नुपर्ने हुन्छ। 42 राउन्ड पछि चाहिँ हामी 3 राउन्ड चाहिँ 3 लाइन चाहिँ 3 राउन्ड चाहिँ हामीले घटीबढी केही पनि नगरेर साइड साइडमा बुन्नुपर्ने हुन्छ है त। अब चाहिँ हामीले हाम्रो हट जोइन गर्न गइरहेको छौँ। हट चाहिँ हामीले यो लाइनबाट जोइन गऱ्यौँ। यो लाइनमा चाहिँ यो पर्नुपर्ने हुन्छ, एकदमै मिलाएर जोइन गर्नु अनि बिचमा जोइन गर्नुपर्ने हुन्छ है त। यसरी यसरी बिचमै जोइन गर्नुपर्ने हुन्छ। यसरी यो चाहिँ यो भाग चाहिँ यस्तो यो लाइनमा पर्ने गरी चाहिँ हामीले यसरी जोइन गर्ने, त्यसरी एकदमै राम्रो देख्छ। अनि बिच तलदेखि चाहिँ यसरी धागो लिने, धागो लिइसकेपछि चाहिँ देख्न सक्नुहुनेछ यस्तो देख्छ। यसरी यतिको गरिसकेपछि चाहिँ यहाँनिर सिलाउनु पर्ने हुन्छ। यहाँबाट स्टार्ट गर्नुपर्ने हुन्छ है त। तलदेखि धागो यसरी राख्ने, यसरी राखिसकेपछि चाहिँ यसरी सिलाउने। सिलाउने पनि हजुरहरूलाई भनिराख्नु त पर्दैन, तर अब कुनै कुनै साथीहरूलाई त आउँदैन है भन्नु गइरहेको छु। अब यहाँदेखि यसरी सिलाउनु पर्ने हुन्छ। 1 राउन्ड चाहिँ यसरी एकदमै मिलाएर फिनिसिङ राम्रो देखाउनु छ आफ्नो सामानको भने टाइमको त्यो नगरेर नआत्तिएर हजुरहरूले चाहिँ एकदमै राम्रोसँग यसरी सिलाउनु पर्ने हुन्छ है त। मेरो चाहिँ स्ट्यान्ड भाँचेको भएर खुट्टामा अट्याएर भिडियो बनाउँदैछु गाइजहरू, गाह्रो छ। अब यसरी तलबाट माथिबाट यसरी सिलाउनु पर्ने हुन्छ। 1 राउन्ड चाहिँ यसरी एकदमै सजिलो तरिकाले 1 राउन्ड यसरी सिलाऊँ। त्यसपछि चाहिँ हामी कार्डिगन जोइन गर्नतिर लाग्नुपर्ने हुन्छ। अनि हजुरहरूलाई त बर्डर पनि बनाउन आइहाल्छ, तर सानो चाहिँ म भनिदिइहाल्ने छु बर्डर कसरी बनाउने भनेर। यसरी 1 राउन्ड एकदमै मिलाएर सिलाउनु, यसरी फिनिसिङ एकदमै राम्रो देख्छ। यसरी सिलाएको फिनिसिङ चाहिँ हजुरहरू चाहिँ धैर्य गरेर एकदमै फिनिसिङमा चाहिँ एकदमै ध्यान दिनु है त। यसरी यसरी सिलाउनु एकदमै राम्रोसँग। यसरी सिलाएर यहाँनिर गएर यहाँनिर गाँठो पार्नु पर्ने हुन्छ है त तलको यो धागोलाई चाहिँ। अब चाहिँ हामी अल्फाबेट बनाउन गइरहेको छौँ। अल्फाबेट बनाउन चाहिँ यो लाइन र यो लाइनमा ध्यान दिनुपर्ने हुन्छ, योभन्दा एक स्टेप तल। अनि 1 2 चेनलाई ग्याप गरेर 3 चेनदेखि स्टार्ट गर्नुपर्ने हुन्छ। यहाँदेखि हेर्न सक्नुहुनेछ 1 2 3, 3देखि चाहिँ मैले स्टार्ट गर्नु गइरहेको छु। यसरी क्रुसलाई तल राख्ने यसरी, अनि मरुन कलरको धागो नै लिएँ मैले। अनि तलबाट धागो यसरी गर्नुपर्ने हुन्छ, धागो लिने, यसरी धागो लिने। धागो लिइसकेपछि चाहिँ हामीले चेन बनाउनु पर्ने हुन्छ। सेम यो चेनमा यसरी धागो क्रुसलाई यसरी राख्ने अनि तलदेखि धागोलाई यसरी लिने यसरी। अनि हामीले ए बनाउनु पर्ने छ नि त। ए चाहिँ यसरी उता उता गएको हुन्छ क्या, छड्के छड्के गरेर हेर्न सक्नुहुन्छ यसमा पनि। अनि यसरी हामीले चेन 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 मिलाएर चाहिँ यसरी गर्नुपर्ने हुन्छ। एकदमै हल्का हात बनाएर बनाउनु। यसरी तलबाट चाहिँ यसरी लिनुपर्ने हुन्छ है त धागो। फेरि हजुरहरूलाई अलिकति अप्ठ्यारो लाग्न सक्छ, कतै अलिकति अल्फाबेटको फिनिसिङ चाहिँ नराम्रो आएको जस्तो भयो भने चाहिँ हजुरले 3-4 चोटि रिपिट गरेर पनि बनाउन सक्नुहुनेछ। म चाहिँ त्यसरी पनि बनाउँछु। अलिकति मैले भनेको जस्तो फिनिसिङ आएन भने चाहिँ मैले त्यसरी नै बनाउँछु। त्यस कारणले हजुरहरू पनि अब यो चेनमा गएर हाम्रो चाहिँ सकिनेवाला छ नि त यो ए चाहिँ। अनि यो चेनमा पनि 1 चेन यसरी लिने। यदि कहीँ कतै हजुरहरूको बिग्रिने जस्तो भइहाल्यो भने हजुरहरूले चाहिँ फेरि ओझारेर बनाउन अल्छी नगर्नु होला। यसरी नै अब फेरि यसलाई यसरी आफूतिर घुमाउने, घुमाइसकेपछि 2 चेनमा 2 चेन लिने, यसरी 1 यसरी 2 चेन लिने। 2 चेन लिइसकेपछि चाहिँ फेरि यसरी घुमाउने, यसरी घुमाइसकेपछि अलिकति तल चेन, योभन्दा तल्लो चेनमा राखेर यसरी धागोलाई लिने। त्यसपछि अब चाहिँ ए बन्दै जान्छ। यसरी आफूले एकदमै मिलाएर बनाउनु पर्ने हुन्छ है त। यसरी यसरी एकदम मिलाएर हजुरहरू आफैले बनाउनु है त। चेनहरू चाहिँ यसरी देख्न सक्नुहुनेछ। हाम्रो ए चाहिँ यसरी बन्छ। एकदमै सुरु सुरुमा त एकदमै गाह्रो हुन्छ, बनाउँदै गयो भने सजिलो लाग्दै जान्छ है त आफूलाई नै। यसरी हाम्रो चाहिँ यहाँनिर लास्ट चाहिँ यहाँनिर हो नि त। यहाँनिर भइसकेपछि चाहिँ अब चाहिँ यो धागोलाई कट गर्ने। कट गरिसकेपछि चाहिँ यसरी यो कुरुसलाई तलबाट राखेर ठ्याक्कै यसको लेन्थमा कुरुस निकाल्ने। त्यसपछि चाहिँ तलबाट यसरी तान्ने। तानिसकेपछि हाम्रो भयो। अनि अब चाहिँ यो 1 2 3, यो 3 राउन्डको 1 2 3, यो 3 राउन्डको बिचमा चाहिँ ठ्याक्कै यो लाइनमा हामीले हाम्रो ए बनाउने छौँ, बिचको यो वाला बनाउन गइरहेको छौँ। यसको लागि चाहिँ हामीले सुरुमा यहाँबाट कुरुस निकाल्नु पर्ने हुन्छ है त। कुरुस यसरी राख्नुपर्ने हुन्छ। सुरुमा चाहिँ राखिसकेपछि धागो लिने, धागो लिइसकेपछि यसरी धागो निकाल्ने, निकालिसकेपछि चाहिँ यसलाई यसरी यतातिर यसरी फर्काउने, फर्काइसकेपछि चाहिँ यो चेनबाट धागोलाई यसरी लिने, चेन चेनमा लिने है त। यसरी यसरी अलिक कसेर लिने अनि सिधै यसरी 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 तलबाट, अनि यो चाहिँ यसलाई चाहिँ ग्याप गरेर उताको चेनमा, योभन्दा पछाडिको चेनमा चाहिँ यसरी धागो राख्ने। धागो राखिसकेपछि चाहिँ यसरी लिने धागोलाई, अनि यहीँदेखि चाहिँ यसरी धागो लिएर अलिकति लामो धागो लिएर कट गर्ने। कट गरिसकेपछि चाहिँ यो धागोलाई तलबाट यसरी लिने। धागो लिइसकेपछि चाहिँ यो धागो र यो धागोलाई यसरी गाँठो पार्नुपर्ने हुन्छ। हाम्रो ए चाहिँ एकदमै राम्रो बनिसकेको छ, हेर्न सक्नुहुनेछ। यतिको भइसकेपछि चाहिँ देख्न सक्नुहुनेछ ए को फिनिसिङ चाहिँ राम्रै आयो भनौँ न। अब चाहिँ एस बनाउनु पर्ने हुन्छ है त। योहरू चाहिँ गाँठो पारेर यहीँ धागोलाई ग्र्याब गरिदिनु पर्ने हुन्छ। यसरी यसरी यो धागोहरूलाई चाहिँ यसरी ग्र्याब गरेर आफै अन्दाजा लगाएर मिलाएर यसरी लुकाउनु पर्ने हुन्छ है त। किनभने हाम्रो यो अल्फाबेटहरू चाहिँ एकदमै बलियो बनाउनु पर्ने हुन्छ। बलियो बनाउनको लागि चाहिँ यसरी ग्र्याब गरिहाल्नु पर्यो होइन। यसरी ग्र्याब गरिसकेपछि चाहिँ हामीले लास्टमा चाहिँ कट गरिदिनु पर्ने हुन्छ। यसरी यसरी धागोहरू यसरी ग्र्याब गर्ने अनि यो धागोहरूलाई चाहिँ यसरी लुकाउनु पर्ने हुन्छ। हजुरहरू आफै पनि अन्दाजा लगाएर अनुमान लगाएर हजुरहरू आफै पनि यसरी देख्न सक्नुहुनेछ। अब यसरी कट गर्नुपर्ने हुन्छ। यिनीहरू चाहिँ यसरी कट गर्ने देख्न सक्नुहुनेछ। अब चाहिँ एस बनाउनु पर्ने हुन्छ। यसको लागि चाहिँ यो लाइनदेखि चाहिँ यहाँदेखि यो लाइनको यहाँदेखि चाहिँ स्टार्ट गर्नुपर्ने हुन्छ। देख्न सक्नुहुनेछ। यो लाइनदेखि चाहिँ स्टार्ट गर्नुपर्ने हुन्छ। यहाँदेखि चाहिँ 1 2 3 1 2 3 यहाँदेखि स्टार्ट गर्नुपर्ने हुन्छ। यहाँनिर ठ्याक्कै कुरुस राख्ने। कुरुस राखिसकेपछि चाहिँ हामीले धागोलाई तलबाट नै यसरी लिने। धागोलाई यसरी लिइसकेपछि चाहिँ यसरी धागोलाई यसरी लिइसकेपछि पछाडिबाट नै यसरी यसरी अनि यसरी गर्दै गर्दै हामी चाहिँ एकदमै ध्यान दिएर यस्तो गर्ने। अब यो 3 चेन भइसकेपछि 1 2 3 4 चेनमा चाहिँ सिधै यसरी सिधा बनाउने। 1 2 चाहिँ यसरी एस बनाउने चाहिँ यसरी नै हो। अनि यो खल्तीलाई
अल्फाबेट बनाउन चाहिँ यसरी बनाउनु पर्ने हुन्छ साथीहरू, हेर्न सक्नुहुनेछ। जसरी मैले बनाइरहेको छु त्यसरी नै हजुरहरू पनि बनाउनु सक्नुहुनेछ।
अल्फाबेट बनाउँदा चाहिँ सुरु सुरुमा एकदमै गाह्रो हुन्छ, पछि पछि चाहिँ जस्तो जस्तो अल्फाबेट छ त्यसरी नै हामीले क्रुसलाई अनि हाम्रो बडी हुन्छ नि, अब यो पकेटको पार्टहरूमा जोड्दा प्लस हाम्रो कार्डिगनको पार्टहरूमा जोड्दा जता जता अल्फाबेट जसरी जसरी छ त्यसरी त्यसरी घुमाएर बनायौँ भने चाहिँ हाम्रो अल्फाबेट एकदमै राम्रो बन्न जान्छ। हेर्न सक्नुहुनेछ हाम्रो चाहिँ एकदमै राम्रो बनिसकेको एस चाहिँ। यसरी धागो यसरी गरिसकेपछि हल्का यसरी तन्काएर हामीले चाहिँ धागोलाई कट गरेर तलबाट तान्नुपर्ने हुन्छ। एस चाहिँ राम्रै भयो भनौँ न, अब ह्यान्डमेड हो होइन, मेसिन त होइन, तर सकेसम्म एकदमै राम्रो बनाउने प्रयास गर्नुहोला हजुरहरूले पनि। म चाहिँ दुई तिनचोटि नै ओझार्दै ओझार्दै बनाएको हो यिनीहरू चाहिँ। सुरु सुरुमा त झन् मलाई बनाउन पनि राम्रोसँग आउँदैन थियो, तर हार नमानेर म बनाउँछु नै बनाएर भनेर बनायो भने चाहिँ एकदमै राम्रो बन्छ। अनि यो धागोहरूलाई चाहिँ यसरी गाँठो पारेर तलबाट नै क्र्याप गरिदिनु पर्ने हुन्छ। यसरी गऱ्यो भने चाहिँ हाम्रो धागोहरू अनि यो अल्फाबेटहरू एकदमै बलियो हुन्छ, ओज्रिने चान्सेसहरू चाहिँ एकदमै कम हुन्छ। हजुरहरूलाई के कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनुहोला। यसरी नै हामीले जुन अल्फाबेट बनाउँदा पनि जता जता घुमेको छ त्यसरी नै घुमाउनु पर्ने हुन्छ है त। अनि फिनिसिङ पनि ठिकै आयो भनौँ न, मलाई त राम्रै लाग्यो। अलिकति काहीँ कतै बिग्रेको जस्तो भए चाहिँ मैले ओझारेर बनाइहाल्थेँ, तर मलाई चाहिँ ठिकै लागेको भएर चाहिँ मैले यत्तिकै राखिदिएँ। हजुरहरूलाई के कस्तो लाग्यो हेर्न सक्नुहुनेछ। फिनिसिङ पनि राम्रो आइसक्यो। अब चाहिँ
कार्डिगनको चाहिँ पकेट पनि रेडी, पकेटको अल्फाबेटहरू पनि रेडी। अनि हजुरहरूले बुझिसक्नुभयो होला कसरी बनाउने भनेर। हजुरहरू एकैचोटि नआए पनि दुई तिनचोटि ट्राई गर्नुहोला, दुई तिनचोटि ओझार्दै बनाउँदै ओझार्दै बनाउँदै गर्नुभयो भने आउँछ। मैले पनि सुरु सुरुमा त्यसरी नै बनाएको हो। अनि यो नेकलाइनको त हजुरहरूले बुझिसक्नुभयो होला, यताको चाहिँ 33 यताको 33 गरेर बराबर हुनुपर्ने हुन्छ यो यसको लेन्थसँग यसको लेन्थसँग। यदि यसमा 33 छ भने, यसको छेउमा 33 छ भने यसमा 35 गर्दा पनि केही फरक पर्दैन। हजुरहरूले यसरी सिलाउँदा मिलाएर सिलाउँदा हुन्छ। हेर्न सक्नुहुनेछ हाम्रो कार्डिगनको फिनिसिङ चाहिँ एकदमै राम्रो हुनेवाला छ। अब हजुरहरूलाई म बोर्डर चाहिँ हल्का क्लिप देखाउने छु। बाउला पनि रेडी भइसक्यो। जोइन गर्न चाहिँ मैले हजुरहरूलाई भन्दिनँ, किनभने जोइन गर्ने तरिका एकदमै सजिलो तरिका हो। मेरो भिडियोहरूमा, पुरानो भिडियोहरूमा हेर्नुभयो भने हजुरहरूले पकेट जोड्नेदेखि लिएर बोर्डर जोड्नेदेखि लिएर बोर्डर बनाउनेदेखि लिएर सबै छ मेरो भिडियोमा चाहिँ है। अब चाहिँ म हजुरलाई हल्का सानो बोर्डर बनाएर देखाउँछु, त्यसपछि स्वेटरको सरी कार्डिगनको फिनिसिङ चाहिँ कस्तो हुन्छ भनेर हजुरहरूले देखि नै सक्नुहुनेछ। हामीले चाहिँ जहिले पनि कार्डिगनको यहाँ कुमकुम जोडिसकेपछि यसरी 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 सुल्टो बनाएर मात्रै हामीले यो हाम्रो पकेट जोइन गर्नुपर्ने हुन्छ। यो चाहिँ हजुरहरूलाई आइहाल्छ, नर्मल कुरा नै हो। अब चाहिँ म यसो गर्छु, अब चाहिँ हामी बनाउन गइरहेको छौँ, यसरी बोर्डर बनाउने छौँ है त। बोर्डर कसरी बनाउने, हामीले चाहिँ चारवटा बटम राख्नेवाला बनाउन गइरहेको छौँ यसरी। अब चाहिँ बोर्डर कति चेनको लिँदा चाहिँ हुन्छ भनेर म हजुरलाई भन्न गइरहेको छु। बोर्डर चाहिँ हजुरहरूले यो अहिले भ्याएकै धागोलाई मैले यसरी डल्लो पारेको, किनभने यो गाँठो पर्न सक्छ भनेर गाँठो पर्ने टाइपको देखिरहेको थिएँ, त्यही भएर मैले चाहिँ गाँठो पारेँ, डल्लो पारेँ सरी। त्यसपछि यसरी धागो लिने, धागो लिइसकेपछि चाहिँ हाम्रो प्राय हाम्रो चाहिँ बोर्डर, मैले चाहिँ बोर्डरको प्राय चेन चाहिँ 11 चेनको बनाउँछु, 11वटा चेनको। यसरी नट नकसी मैले चाहिँ लिएँ। 1 2 3 4 5 5 6 7 8 9 10 10 अनि 11 चेनको बनायो भने चाहिँ एउटा काउन्ट हुँदैन, 10वटा चेन बच्छ, 10 चेन काउन्ट हुन्छ। अनि यो पनि यहीँदेखि स्टार्ट नगरेर म चाहिँ यसरी सेकेन्ड चेनदेखि स्टार्ट गर्छु। यसरी सिङ्गल क्रोसेट, यसरी 1 2 3 यस्तो गर्नाले चाहिँ हाम्रो, मैले भनिसकेँ, हाम्रो फिनिसिङ चाहिँ एकदमै राम्रो आउँछ। त्यस कारणले सानो सानो कुराहरू मैले नयाँ कुरा एड गरेको भनेको यिनीहरू नै हो। 4 5 6 7 8 9 10, यसरी 10 चेन यसरी लिने। 10 चेन लिइसकेपछि हाम्रो 11को 10 हुन्छ, 12को 11 हुन्छ है त। हाम्रो चाहिँ प्राय बोर्डरहरू 11 चेनकै राम्रो हुन्छ है त। मेरो सजेसन अनुसार चाहिँ 11 चेनको एकदमै राम्रो बोर्डर चाहिँ, योभन्दा ठुलो चेनको पनि राम्रो हुँदैन। त्यसपछि 1 चेन लिने, 1 चेन लिइसकेपछि रिटर्न भइसकेपछि चाहिँ फेरि सुरुको चेनमा चाहिँ दुईपट्टिमा नै यसरी सिङ्गल क्रोसेट गर्ने। यस्तो गर्नाले हाम्रो बोर्डरको फिनिसिङ एकदमै राम्रो आउँछ। त्यसपछि बोर्डर बनाउन त कति धेरै साथीलाई त आउँछ, तर नआएको साथीहरूले चाहिँ यसरी पछाडिपट्टिको भागमा मात्रै यसरी सिङ्गल क्रोसेट गर्ने है त। यसरी सिङ्गल क्रोसेट गर्ने।
एभ्री चेनमा यसरी सिङ्गल क्रोसेट गर्ने र साइड साइडको 1 1 चेनलाई चाहिँ दुईपट्टिबाटै सिङ्गल क्रोसेट गरिदिने। त्यस्तो गर्नाले हाम्रो फिनिसिङ राम्रो आउँछ। मैले धेरैचोटि भनिसकेँ हजुरहरूलाई, हजुरहरूले बुझिसक्नुभयो होला हाम्रो बोर्डरको फिनिसिङ कसरी राम्रो आउँछ भनेर। बोर्डर बनाउन पनि धेरै साथीलाई त आउँछ, तर नआएको साथीहरूलाई चाहिँ मैले एकचोटि रिपिट गरेर सिकाएको। धेरै लङ त सिकाउँदिनँ, तर एउटा बटम होल्डरसम्म चाहिँ सिकाउँछु। यो सुरु लास्टको चेनलाई चाहिँ यसरी सिङ्गल क्रोसेट गर्ने, यसरी दुईपट्टि नै, अनि 1 चेन लिने। हामीले चाहिँ एभ्री चेनमा चाहिँ 1 चेन लिनुपर्ने हुन्छ छेउमा चाहिँ एभ्री राउन्डमा, अनि फेरि एभ्री राउन्डमा नै सिङ्गल क्रोसेट चाहिँ सुरुको चेनमा यसरी गर्नुपर्ने हुन्छ है त। अनि फेरि पछाडिको 1 2 यसरी नै 10 चेनलाई हामीले चाहिँ अब हजुरहरू झुक्किन्छ जस्तो लाग्छ भने 10 चेन चाहिँ काउन्ट गरिराख्नुपर्छ है त। बनाउँदा राउन्डै पछि काउन्ट गर्नुपर्छ। मैले चाहिँ काउन्ट गर्दिनँ किनभने म झुक्किँदैन। झुक्क्यो भने चाहिँ हाम्रो बोर्डर चाहिँ बाङ्गो तिङ्गो हुन्छ नि त, त्यस कारणले हाम्रो चाहिँ 10 चेनको 10 चेनै हुनुपर्ने हुन्छ है त। बटम होल्डरमा चाहिँ अलिकति यो उहरू चेनहरू हराउँछ, झुक्किन्छ जस्तो हुन्छ, त्यस कारणले हामीले चाहिँ काउन्ट चाहिँ गर्नै पर्ने हुन्छ। यसरी काउन्ट गर्नुपर्ने हुन्छ। अब फेरि 1 चेन लिने अनि रिटर्न हुने है त। रिटर्न भइसकेपछि फेरि सुरुको चेनमा यसरी 1 चेन यसरी काउन्ट गर्नै पर्ने हुन्छ। एकदमै राम्रो हुन्छ यो बोर्डरको फिनिसिङ चाहिँ यसरी मैले बनाएकै जसरी बनाउनु भयो भने चाहिँ। अनि बटम होल्डर चाहिँ कुन कुन साइडबाट निकाल्दा राम्रो भनेर पनि म हजुरहरूलाई बुझाउँछु, भन्छु र देखाउँछु पनि है त। हजुरहरूले चाहिँ भिडियोलाई स्किप नगरेर हेरिदिनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ भिडियो स्किप गर्नुभयो भने चाहिँ हजुरहरूले बुझ्नु हुँदैन। अनि यो अल्फाबेटको कुरा आयो नि, अल्फाबेट चाहिँ मलाई बनाउन पनि एकदमै गाह्रो भएको क्या। सुरु सुरुमा चाहिँ 2-3 चोटि ओझारेरै बनाएँ मैले। त्यही भएर हजुरहरू पनि एकै तालमा बनेन भने पनि हरेस नखानु, अर्कोचोटि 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 बनि नै हाल्छ। आफूले हरेस चाहिँ खानु भएन है त। यसरी अब चाहिँ हाम्रो कति राउन्ड भयो योसँग, त्यसपछि अब बटम होल्डर पनि साइड निकाल्ने टाइम भयो, 1 चेन लिने। त्यसपछि देख्न सक्नुहुनेछ 1 2 3 राउन्ड, 3 राउन्ड भन्दा पनि 3 लाइन है त। 2 चेनको 1 लाइन भन्छ है त। मैले हजुरलाई एभ्री भिडियोमा भनिरहेको हुन्छु। बटम होल्डर चाहिँ यो साइडबाट निकाल्दा राम्रो, किनभने हामीले जोड्ने पनि यो साइडदेखि नै हो नि त, यो साइडदेखि नै जोड्नुपर्ने हुन्छ। बटम होल्डर पनि यो साइडबाटै निकाल्नुपर्ने हुन्छ, यो साइडबाट होइन। यो साइडमा यस्तो छ भने यो साइडमा यस्तो खालको यो लाइन देखिरहेको छ, यो लाइन देखिरहेको पट्टिबाट हामीले बटम होल्डर पनि यही पट्टिबाट निकाल्ने अनि यही साइडबाट निकाल्ने र बटम बोर्डर पनि यही साइडबाट जोड्दा एकदमै राम्रो देख्छ हाम्रो फिनिसिङ चाहिँ। त्यसपछि अब यहाँनिर सुरुको चेनमा यसरी 3 लाइन पछि निकाल्न गइरहेको छौँ हामी चाहिँ, यही साइडबाट निकाल्नुपर्ने हुन्छ। बटम होल्डर एकदमै राम्रो देख्छ, अर्को साइडबाट निकाल्यो भने खासै अब मलाई लागेको अनुसार चाहिँ राम्रो देख्दैन जस्तो लाग्छ। 2 3 4 अनि बटम होल्डर चाहिँ यो 3 लाइन पछि नै निकाल्नु, किनभने फिनिसिङ प्लस बटम एकदम फरक फरक देखिँदैन कि, यत्तिको निकाल्यो भने एकदमै राम्रो। अनि 4 चेन भइसकेपछि माथि 2 चेन लिने, 2 चेन लिइसकेपछि यो चाहिँ बटम होल्डर हो। 1 2 चेनलाई स्किप गरेर यो 3 चेनमा चाहिँ यस्तो गर्ने अनि सिङ्गल क्रोसेट नै गर्ने। हेर्न सक्नुहुन्छ हाम्रो बटम होल्डर बन्यो एउटा बटम होल्डर। अनि यसरी सबैमा सिङ्गल क्रोसेट अनि 1 चेन लिने लास्टमा, हेर्न सक्नुहुनेछ। अब फेरि सुरुको चेनमा 1 चेन अनि पछाडिपट्टिबाट फेरि यसरी 4वटा चेन बन्छ यताको चाहिँ। अनि यो बटम होल्डरको 2 चेनलाई चाहिँ यो तलैबाट यसरी धागो राखेर सिङ्गल क्रोसेट गर्ने। यस्तो गर्नाले चाहिँ हाम्रो बटम होल्डर एकदमै बलियो राम्रो पनि देख्छ। अनि फेरि यो छेउको चेनलाई फेरि त्यही बर्डर नै बनाउने, यसरी पछाडिपट्टिबाट मात्रै सिङ्गल क्रोसेट गर्ने, त्यसपछि छेउको चेनमा सिङ्गल क्रोसेट, त्यसपछि 1 चेन। अब फेरि बर्डर नै बनाउने, सिङ्गल क्रोसेट छेउमा 1 चेन गरिसकेपछि फेरि बर्डर पछाडिपट्टिबाट मात्रै यसरी बनाउने। एकदमै इजी छ यो बर्डर बनाउन पनि। अनि हामीले चाहिँ कति लाइनको बिचमा हामीले बटम होल्डर निकाल्छौँ र कतिवटा बटम होल्डर निकाल्छौँ पनि भनिसकेँ। बटम होल्डर चाहिँ हाम्रो 4वटा बन्छ, बटम पनि 4वटै जान्छ। यदि हजुरहरूलाई मनपर्छ भने 5 बटमवाला पनि बनाउन सक्नुहुनेछ। 5 बटम बनाउँदा चाहिँ हजुरहरूले यो लाइन चाहिँ अलिकति नजिक नजिक बनाउनु पर्ने हुन्छ, तर म चाहिँ 4 बटम मात्रै लगाउँछु प्रायः कारिगनहरूमा। यसरी सिङ्गल क्रोसेट बनाउने, यसरी हेर्न सक्नुहुनेछ। यसरी अब कति लाइन पछि फेरि बटम होल्डर निकाल्ने त, यो साइजको कार्डिगनमा चाहिँ देख्न सक्नुहुनेछ यसरी बटम होल्डर निकाल्नु पर्ने हुन्छ।
यो साइजको कार्डिगनमा चाहिँ हामीले बटम होल्डर 4वटा अनि लाइन चाहिँ 1 2 3 4वटा बटम होल्डर छ, देख्न सक्नुहुनेछ। 4वटा बटम होल्डरमा ठ्याक्क यहाँनिर चाहिँ हाम्रो यो हामीले घटाएको ठाउँमा चाहिँ हाम्रो बटम होल्डर ठ्याक्क हुनुपर्ने हुन्छ है त। हजुरहरूले नापी नापी बनाउँदा पनि केही फरक पर्दैन।
अब यो बटम होल्डर चाहिँ कति लाइनको बिचमा निकाल्ने त? हामीले चाहिँ 3 लाइन पछि एउटा निकाल्यौँ हैन, त्यसपछि 1 2 3 4 5 6 7 8 9 10, यो चाहिँ 10 राउन्डको 10 लाइनको बिचमा हामीले बटम होल्डर निकाल्नु पर्ने हुन्छ। 10 लाइन बनाउन चाहिँ हामीले 20 राउन्ड बुन्नुपर्ने हुन्छ है त। सिङ्गल क्रोसेट 20 लाइन बुन्ने, एक लाइन बुन्न, एक लाइन देखिनलाई चाहिँ हाम्रो 2 राउन्ड बुन्नुपर्ने हुन्छ। 2 राउन्डको चाहिँ हाम्रो ठ्याक्कै हाम्रो चाहिँ 2 राउन्डको चाहिँ 1 लाइन बन्छ। अनि यसरी 1 2 3 4 5 6 7 8 9 10, 1 2 3 4 5 6 7 8 9 10, यसरी 10 10 लाइनको बिचमा चाहिँ हामीले हाम्रो बटम होल्डर निकाल्नु पर्ने हुन्छ। 1 2 3 4 5 6 7 8 9 10, 1 2 3 4 5 6 7 8 9 10, 10 10 बिचको लाइनमा चाहिँ 10 10 लाइनको बिचमा चाहिँ हामीले यसरी हाम्रो बटम होल्डर निकाल्नु पर्ने हुन्छ। अब चाहिँ हेर्न सक्नुहुनेछ यो बटम होल्डर चाहिँ जहिले पनि हामी यो साइडबाट निकाल्नुपर्छ है त, यो साइडबाट निकाल्नुपर्छ, यो साइडबाट होइन, यो साइडबाट होइन, यो साइडबाट निकाल्नुपर्ने हुन्छ हाम्रो बटम होल्डर चाहिँ। अनि 1 2 3 पछि हामीले बटम होल्डर निकाल्यौँ 3 लाइन पछि, अनि 1 2, अब चाहिँ यसपछि यसमा चाहिँ हामीले 4 राउन्ड बुनिसकेको छौँ। 4 राउन्डको चाहिँ हाम्रो 2 लाइन बन्छ। 2 लाइन 10 लाइन पुग्न चाहिँ हामीले 20 राउन्ड बुन्नुपर्ने हुन्छ। 20 राउन्डको बल्ल 10 लाइन बन्छ। 10 लाइन पछि चाहिँ फेरि बटम होल्डर निकाल्ने, अनि फेरि 10 लाइन पछि बटम होल्डर निकाल्ने। यसरी नै हामी चारवटा बटम होल्डर 10 10 लाइनको ग्यापमा निकाल्छौँ। त्यसपछि चाहिँ घटिबढी केही पनि गर्नु पर्दैन, यसरी नै स्वाइँ स्वाइँ यसरी नै हामीले 10 चेनलाई यसरी नै सिङ्गल क्रोसेटबाट हाम्रो बटम होल्डर बनाउनु पर्ने हुन्छ। एकदमै राम्रो फिनिसिङमा बन्छ है त। अब यो बटम होल्डर यसरी नै निकाल्नु पर्ने हुन्छ।
कार्डिगनको फुल फिनिसिङ चाहिँ यस्तो रहेको छ, हेर्न सक्नुहुनेछ साथीहरू। मलाई चाहिँ एकदमै मन पर्यो। हजुरहरूलाई के कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनु। म चाहिँ हजुरहरूलाई यसपालि यो बोर्डरहरू जोइन गर्न चाहिँ सिकाएन, यो पकेटहरू पनि जोइन गर्न सिकाएन, किनभने अलरेडी मेरो युट्युब च्यानलमा रहेको छ बोर्डरहरू कसरी जोइन गर्ने प्लस पकेटहरू कसरी जोइन गर्ने भनेर मैले अलरेडी नै यसको भिडियोहरू राखिरहेको भएर हजुरहरूलाई चाहिँ मैले यसपालि यिनीहरू जोइन गरेर देखाएन। अनि कार्डिगनहरू पनि जोइन गरेको मैले मसिनहरूमै जोइन गर्छु, मसिनमा जोइन गरेको हजुरहरूलाई मेरो भिडियो मार्फत नै हजुरहरूलाई देखाइरहेको भएर मैले चाहिँ जोइन गरेकोहरू देखाउन सकेन साथीहरू। ब्याक साइडदेखि पनि देख्न सक्नुहुनेछ, फिनिसिङ चाहिँ एकदमै राम्रो आइरहेको छ। अब चाहिँ न्यू कार्डिगनको भिडियो पनि छिटोभन्दा छिटो मेरो युट्युब च्यानलमा आउन गइरहेको छ। को को साथीलाई एकदमै सिक्न मन लागिरहेको छ भन्न नबिर्सिनु होला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मनैदेखि सब्सक्राइब गर्न नबिर्सिनु होला। बाई बाई, सबैजनालाई धेरै माया।